तपाईँहरूले रफ कपी निकाल्नु त। सबैजना रफ कपी निकाल्नुहोस्। निकाल्नुभयो रफ कपी कि सुन्नु भएको छैन? आवाज सुन्नु भएको छैन नि मेरो? Hello hello.
सुनेको छ सर, सुनेको छ।
ल तपाईँहरू रफ कपी निकाल्नु है त। ल भट्टाभट्टी हामी जाउँ, अब धेरै गर्नु परेन। ल अब अरू आयो भने अब टाइममा आउनुपर्छ, अब गरेर हुँदैन। अब लिसनिङ सिसनिङ अब केही समय चाहिँ अलिक बिस्तारै जान्छ, त्यसपछि त कुदिहाल्छ, भट्टाटट्ट कुद्छ। बुक पढ्नुपर्छ, अब केही दिनपछि बुक पढेर भट्टाभट्टी बुक पढ्नु पऱ्यो। यो त हाम्रो इक्जाममा यस्तो यस्तो क्वेसन आउँछ भनेर थाहा पाउनलाई तपाईँहरूलाई मैले यो गराएको। ल हिजो हाम्रो कहाँ थियो भने तपाईँहरूले चाहिँ अब के गर्नु भने सेन्टेन्स बनाएर सेन्टेन्स अनुसार चाहिँ पढ्नु पऱ्यो है। तर म कसरी पढ्ने भनेर आज म त्यो पनि गराउँछु नोट बनाउनलाई। खुल्दैन त के भयो? ल यो चाहिँ इपिएसमा सोधेको क्वेसन भएर यस्तै यस्तै सोध्छ है तपाईँहरूलाई। जति धेरै नम्बर ल्यायो त्यति मार्क्सको हुन्छ। तपाईँहरूलाई यो चाहिँ यस्तै यस्तै क्वेसन सोध्छ। यो पहिला पास्टमा सोधिसकेको क्वेसन हो यो। ल यो 44देखि भनेको थिएँ होइन। ल 44देखि एकछिन हेर्नु त सबैजनाले, 44देखि जोडो कि नजोडौँ? हेर्छु को रहेछ, जो पायो त्यसलाई नजोड्ने। सन्तोष श्रेष्ठ नजोडौँ, क्लास गर्ने मान्छेलाई मात्रै जोड्ने। हेर्नुहोस् त ल। ल 44देखि हेर्नु। आजदेखि के गर्नु भने यस्तो खालको क्वेसन आयो भने तपाईँहरूले अब के गर्नुपर्छ भने तपाईँहरू भोलिदेखि ठ्याक्क आउनु ल, म भोलिदेखि कसैलाई पनि जोड्दिनँ। मैले हिजो पनि भनेको थियो, अब आज दिनकै भोलि भोलि भनिरहेको छु। यस्तो मान्छेहरू आयो भने अब आफ्नै यताको साथीहरू हो कि भनेर सिर्जना र सिर्जना जोडौँ। टाइममा आउने है, टाइममा। सिर्जना दिदी तपाईँ ढिलो आउनुभयो। हाम्रो अर्को दुईजना आएकै छैन, उसको ड्युटी होला आज, 3 बजी छुट्टी हुने नै थियो। के गर्नु, पुलिसमा ड्युटी होला। एकजना ब्यारेकमा बस्नुपर्ने, एकजना उसमा बस्नुपर्ने। ल हेर्नु त तपाईँहरू, हेर्नु है यो क्वेसन हेर्नु ल। हरि सर आएछ, हरि सरलाई र उसलाई चाहिँ जोड्नु पऱ्यो। यस्तो गर्दै जाने भयो दिन अनि के गर्नु। यो नपढ्ने जो पायो त्यसलाई किन जोड्नु, यसो हेर्न आउनेहरूलाई जसी होस्। हेर्नुहोस् हेर्नुहोस् ल 44को हेर्नु पहिला सुरुमा।
ल तपाईँहरू मेरो टिकटकमा पनि जोडिनु, मैले यस्तो कुरा यही क्वेसनहरू टिकटकमा पनि हालिरहेको हुन्छु, तपाईँहरूको पढाइरहेको हुन्छु, लाइभ आउँछु म चाहिँ रातको 11 बजेपछि होइन, तपाईँहरू त्यहाँ लाइभमा पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले त्यसरी पनि पढ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल अब तपाईँहरूले के गर्नुहोस् भने म तपाईँहरूलाई एउटा सुरुमा अब तपाईँहरूले यो चाहिँ सेन्टेन्स जसरी पढ्ने, अब हामीले सेन्टेन्स धेरैभन्दा सेन्टेन्स बनाउन पढ्न सिक्ने है, त्यो गर्नुपर्छ, सबै कामहरू त्यसरी गर्नुपर्छ। अब तपाईँहरूले यहाँनिर दिएको सेन्टेन्सहरू छ, यो सेन्टेन्सहरूलाई तपाईँहरूले कापीमा मसँगै गरेर लेख्ने, तपाईँहरूले मसँगसँगै गरेर लेख्ने, ट्रान्सलेट गर्ने, अर्थ लगाउन सिक्ने है त। ल जस्तै इक्जाम्पललाई यहाँनिर माथि के छ हेर्नु त, पहिला एक सेन्टेन्स लेख्नु सबैले, यहाँनिर लेख्नु त, यहाँदेखि हेर्नु त, ओनुल सुमी सिवा यङ्गरुल फोर खास सुम्दा भनेर लेखाएको छ हेर्नु त। अब यसको सेन्टेन्स, ल यो सेन्टेन्स यति एक सेन्टेन्स लेख्ने है। तपाईँलाई म अब यस्तो खालको कुराहरूलाई चाहिँ अब यसरी पढ्ने भनेर म सिकाउँछु। अब हामीले पहिला जस्तै गरेर पढेर हुँदैन, स्किप गर्नुपर्छ। हेर्नु त, लेख्नु त कापीमा त्यो एउटा सेन्टेन्स लेख्नु त, यसरी रेड पेनले लेख्नु ल, सुरुमा रेड पेन लेख्नुहोस्, रेड पेन लेख्नु सुरुमा ओनुल अनि सुमी सिवा, यसरी सुमी अनि सीलाई सिवा अनि माथि यसरी रेड पेन लेख्नुहोस्, यङ्वारुल, यसरी यङ्वारुल लेख्नु ल। अनि तपाईँहरू नोट कपी हाल्नु भने हाल्नु पऱ्यो है, नहाल्नेहरूलाई मैले पढाउँदैन, मैले भनिदिइसकेको छ। तपाईँहरूले अब आफ्नै हिसाबले पढ्ने भने अब मलाई किनभने पछि दोष मलाई आउँछ नि त, यहाँ पढेको यस्तो पढेको भन्ने हुन्छ, पास गरे पनि मलाई आउँछ, क्रेडिट मलाई जान्छ, फेल गरे पनि मलाई क्रेडिट जान्छ। त्यही भएर म चाहिँ एकदम तपाईँहरूलाई दुःख गराउनेवालामा छु। ल म आफै पनि दुःख गर्ने मान्छे हो है, खास सुन्दा। अनि यसले यो भन्यो ऊ भनेन भन्नु पर्दैन, अब यो सबै कुरा दिमागमा आएको हुँदैन, मैले बिस्तारै सबै कुराहरू भन्दै जान्छु, त्यसमा तपाईँहरूले केही पनि गर्नु भएन। यता पहिला चाहिँ यस्तो लेख्नुहोस्, अनि तलपट्टि के लेख्नुहोस् भने तपाईँले क्वेसन नम्बर चाहिँ 44 है, 44 क्वेसनहरू यसरी लेख्नुहोस्, क्वेसन अब यसरी पढ्ने नोटमा बनाएर। अनि हुनुल सुमी सिवा यङ्गरुल फरखा सुविधा भने अब यसको के भने यो यसले के भनेको, अब तपाईँहरूले नेपालमा ट्रान्सलेट गरेर लेख्नुहोस् यहाँनिर। जस्तै ओनुल भनेको आज, यसलाई चाहिँ अब कालो पेन युज गर्नुहोस्। अब चाहिँ अब हामी बोल्न पनि सिक्नुपर्छ होइन त। ल तपाईँहरूलाई म होमवर्क पनि दिइहाल्छु आजदेखिबाट। आज सुमी सिवा, सुमी भनेको सुमी भइहाल्यो, हेर्नुहोस् त, सी भनेको जी भइहाल्यो। अब यो सी यसरी जी सी लेख्नु पर्दैन, आज सुमी तपाईँले लेखे पनि हुन्छ, ल लेख्छु भने नि सुमी जी, अनि वा भनेको सँग है। अनि तपाईँहरू ग्रामर पनि आउँछ, मेरो ग्रामरको क्लास सुरु हुन लागेको छ, तपाईँहरू त्यहाँमा पनि बस्नु 8 बजेमा पनि। अनि यङ्वा रुल, यङ्वा भनेको फिल्म है त, यङ्वा भनेको फिल्म, फोर र आउने बित्तिकै हेर्न आउनु पर्यो पछाडि है त, हेर्न, फोर मग खान, त्यसरी होइन, खाएर जान, त्यसरी आउनु पर्यो। खास सुविधा भनेको अब यसको तपाईँहरूले यति चाहिँ टेन्स जान्नुपर्छ, यति जान्यो भने तपाईँलाई टेन्स आउँछ क्या। हो ओनुल सुमी सिवा यङ्गरुल फोर खास सुविधा भनेको फिल्म हेर्न गएँ, हेर्नुहोस् त गएँ। अब आज सुमीजीसँग फिल्म हेर्न गयो होला त, यसको अर्थ यो खास सुविधाको अर्थ गयो पनि हुन्छ, गए पनि हुन्छ, सबै हुन्छ है। तर हामीले चाहिँ यो सेन्टेन्स अनुसारले चाहिँ खास सुविधाको अर्थ चाहिँ के लगायो त हामीले गएँ भनेर लगाएको है। तपाईँहरूले यसरी नै सार्ने ल, यसरी नै सिक्ने आजदेखि है। ल यसरी तपाईँहरू नोटमा चाहिँ यसरी बनाउनु है। अहिले हामी रफ कपीमा लेख्नुहोस् ल, सबैजनाले नोट भोलि लेखाउँछु म तपाईँहरूलाई, नोट भोलि लेखाउँछु, यसको सबै नोट भोलि लेखाउँछु। ओनुल सुमी सुवा यङ्गरुल फोर खास सुविधा यो उसमा सोधेँ है। हेर्नुहोस् त एउटा यो सकियो। अनि फेरि यही पहिला पुरै पहिला प्रश्न बुझ्नु पऱ्यो नि त। इचम भनेको चाहिँ हाम्रो 2 अङ्क भनेको है त, यो चाहिँ हाम्रो 2 अङ्क भन्ने तपाईँले थाहा पाइसक्नुभयो, यसको 2 अङ्क आउँछ है त, यो मिलाउनु भयो भने। ओनुल सुमी सुवा यङ्गरुल फोर खास सुविधा उरिनुन यङ्वागवान काजी हामके फसरुल थाको खास सुविधा भनेर ल्याएको छ हेर्नु त एकछिन ल। ल यसरी नै तपाईँहरूले लेख्ने है। अनि तपाईँहरूले 2 मार्क्स भयो। अब यसलाई यसरी अब पढ्नेखेरि अब यसरी पढ्ने, म त्यो आइडियाहरू पनि सिकाउँदै जान्छु। अनि पछि पछि गएपछि म तपाईँहरूलाई सर्टकट कसरी आन्सर पत्ता लगाउने, यसबाट हामीले चाहिँ वर्ड मिनिङ नजानिकन कसरी आन्सर पत्ता लगाउने भन्ने जान्छु। त्यो आन्सर पत्ता लगाउनु ठुलो कुरो भएन हामीलाई चाहिँ। हामीलाई के ठुलो कुरो भयो भने भोलि हामी कोरिया गएपछि चाहिँ बोल्न सक्नु पऱ्यो क्या, त्यही ठुलो कुरो भयो। त्यही भएर हामीले चाहिँ त्यो कुराहरूलाई फोकस गर्नु पऱ्यो। तपाईँहरूले बोल्न सक्नुभयो भने एकदमै ठुलो पोइन्ट हुन्छ त्यो। अनि भोलि तपाईँले यही कुराहरू इपिएसमा पनि पढ्न पाउनुहुन्छ। हामी यो इक्की पढिहाल्यौँ, अर्को हामीले तुक्की पनि पढ्छौँ है।
हेर्नुहोस् त। अनि त्यसपछि यहाँनिर उरी नुन यङ्गगन काजी हामके फसुरुल थागो खासिम्दा भनेर यहाँ पोइन्ट आयो, यहाँसम्म सार्नु पर्छ तपाईँले। ल दोस्रो सेन्टेन्स के गर्नुहोस्, फेरि के गर्नुहोस् त, यहाँ मुनि आएर भोलिदेखि है हामी यसरी नै गर्छौँ। दोस्रो नम्बर के गर्छौँ हुन्छ, उरी है, उरी नुन यङ्गगन काजी यसरी रातो पन्ने है, यङ्वा, यङ्वा, यङ्वा भनेको फिल्म। यत्तिकै यस्तै गर्छ यो मान्छेहरू, मलाई रिस उठेर आउँछ। एउटा सुरले कराएर हुन्छ। टाइममा आउनु पऱ्यो है, टाइममा, टाइममा, टाइममा। भोलि जोड्दैन मैले, 15 भन्दा उता कसैलाई पनि जोड्दैन, जेसुकै होस्। अब मैले रिक्सै लिएँ। ल यङ्वा ग्वान, यङ्वा भनेको फिल्म, अब ग्वान जोड्ने बित्तिकै यङ्वा ग्वान भयो हेर्नुहोस् त, यङ्वा ग्वान भनेको फिल्म हल है त। यङ्वा ग्वान अनि काजी भनेको हाम्रो सम्म, तपाईँले काहीँ पनि काजी भनेर सम्म भन्नु पऱ्यो भने, बजारसम्म भन्नु पऱ्यो भने सिजाङ काजी, हेर्नुहोस् यसरी जानु पऱ्यो सम्म। एकैछिन ल, ल अन्त तपाईँहरूले भोलि यो कन्ट्रोल खरेर भन्नु सक्नुपर्छ, म तपाईँहरूलाई भन्न सोध्छु है। ल ओनुल यङ्गवन काजी है, यङ्गवन काजी हामके फसरुल, यसरी तपाईँलाई मैले एउटा मात्रै दिएको, हामके यत्तेरिका दिक्क लाउनु है मलाई त, नजोड भने नआउने, जोड भने यस्तै गर्छ। त्यही भएर यो अनलाइन क्लासै गर्नु मन नलागेको कारण मलाई त्यही भएर पहिलादेखि यस्तै हो, टाइममा आउनु पऱ्यो क्या। हेर्नुहोस् त हाम के है, हाम के भने के हो सबै तपाईँहरूलाई थाहा छ है। तपाईँहरूले अबदेखिबाट यसरी हाम के गर्नुहोस्, हाम के फसुरुल, फसुरुल थागो खासुम्दा, थागो माथि छ लेख्नलाई खासुम्दा लेख्नु। ल मलाई रफ कपी पढाउनु भनेको चाहिँ तपाईँहरूलाई मैले पढाउनु भएको छैन है, तपाईँहरूले यसरी हेलचक्रा गरेर चाहिँ नपढ्नु होला, बरु पढिदिनु भन्नु छोडिदिन्छु म, त्यो कुराहरूमा कुनै कुरा भएन, पैसा ठुलो कुरा नै होइन, किनभने भोलि तपाईँहरूले राम्रो गर्नु सक्नुभयो भने मलाई पनि राम्रै हो, तपाईँहरूलाई पनि राम्रै हो, दुइटैलाई राम्रो हो क्या, दुइटैलाई पोइन्ट आउँछ। मलाई राम्रो गऱ्यो भने तपाईँहरूले राम्रो गर्नुभयो भने मलाई अरू स्टुडेन्टहरू बढ्छ, मलाई प्लस पोइन्ट भयो, अनि तपाईँले राम्रो गर्यो भने तपाईँ आफूलाई राम्रो भइहाल्यो, त्यो दुइटैलाई राम्रो हो क्या। त्यो भएर चाहिँ कम्बिनेसन चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नु है, उरी भनेको के हो त? अब हामी उरी भनेको हामी हुन्छ, अब यसलाई ट्रान्सलेट गर्न सिक्नु पऱ्यो है हामी, सबै यति हो। उरी यङ्गवान काजी,
सर।
उरी यङ्वा, यङ्वा भनेको के हो? फिल्म, ग्वान भनेको हल, फिल्म हल है त, फिल्म हल। अनि काजी भनेको सम्म, हामी फिल्म हलसम्म, हामके भनेको सम्म, सँगै भनेको सँगै, एउटै सिटमा बसेर भनौँ न सँगै, फसरुल थाको बसलाई चढेर, अब बस मात्रै चढेर भन्ने, बसलाई चढेर नभन्ने है, बस चढेर हो, बस चढेर के त खास सिमिन्दा। अब यहाँनिर आयो पास्ट टेन्सको कुरा आयो हो। धेरै जसो हामीले ट्रान्सलेट गर्ने बेलामा धेरैलाई थाहा नभएको कुरा के त भन्दाखेरि यो पढाउने टिचरहरूले पनि बिगारेको कहाँ त भन्दा यहीँनिर हो। यो टेन्सकोमा एकदमै ध्यान दिँदैन क्या कसैले पनि, टेन्स चाहिँ विचार गर्नुपर्छ है। खास सुन्दा अर्थ गयो होइन। अब हामी के अरे फिल्म हलसम्म, सरी यहाँ हल छुट्यो ल, होइन त, यङ्वा भने फिल्म, ग्वान भनेको हल, फिल्म हलसम्म चाहिँ सँगै बस चढेर गयो भन्ने होइन, गयौँ भन्नु पऱ्यो क्या हो। यति कुराहरू त अलिक सिक्नु पऱ्यो। अब यहाँबाट के सिक्नु पऱ्यो भने यो पास्ट टेन्स मुनिपट्टि यसरी यहाँ के आएको छ हेर्नुहोस् त, आस, आस अनि त्यस पछाडि सुमिदा आएको छ है, अस आस यस हेस सुमिदा आयो भने, अथवा यसको सुमिदाको ठाउँमा अयो आयो भने के हुन्छ अरे, अयो आयो भने पनि यो पास्ट टेन्स हुन्छ भन्नु पऱ्यो। जान्छुको पास्ट टेन्स के हो त भन्दाखेरि गयो अथवा गयौँ, जानुभयो। अब यो गयौँ चाहिँ किन भयो भन्दा यो हामी यहाँनिर हामी आएको छ क्या, यो हामी नआएको यसको अर्थ गयौँ भन्ने हुँदैन थियो। त्यसैले गर्दा तपाईँहरूले के बुझ्नु पऱ्यो भने उरिनुन यङ्गवन काजी हाम के फसुरो थाको खासुम्दा भनेको म चाहिँ के त हामी फिल्म हलसम्म सँगै बस चढेर गयौँ भनेछ। अब यति पनि बुझ्नुभयो तपाईँले। अनि त्यसपछि के बुझ्नु पऱ्यो भने अब यहाँदेखिबाट यङ्गरुल फोगो उरी छिवेस खाची छन्यागुल मगस्मिता भनेको छ। यो भनेको के हो पहिला बुझ्नु पऱ्यो क्या। कहिले पनि हामीले आन्सर पत्ता लगाउँदाखेरि यो प्रश्न मजाले बुझिसकेपछि आन्सर पत्ता लगाउने हो। त्यस कारणले गर्दा हामीले सबैभन्दा पहिला सुरुमा चाहिँ ट्रान्सलेट गर्न सिक्नुपर्छ। तपाईँहरू समस्या त्यही हो, ट्रान्सलेट गर्न जान्नुपर्छ। तपाईँहरूले ट्रान्सलेट गर्न जसरी नै जान्नुपर्छ, त्यो जान्यो भने तपाईँहरूलाई प्लस पोइन्ट त्यही हो तपाईँको लागि। कोरियन भाषामा केही गाह्रो होइन, त्यही ट्रान्सलेट गर्न सिक्ने हो। मिनिङ भोकाबुलरी कोहीको हुन्छ कोहीको हुँदैन होइन। अब भोकाबुलरी सबैसँग हुन्छ भन्ने हुँदैन। अब हामी मसँग कुरा गर्ने भने मसँग त्यति भोकाबुलरी छैन तपाईँहरूको जति होइन। तपाईँहरूले मलाई कुनै मिनिङ सोध्नु भने त सबै आउँदैन मलाई। अनि तपाईँहरूले त्यो मिनिङ मात्रै पढ्नु हुँदैन, अझ ग्रामर कुराहरू सोध्नु भयो भने ग्रामर जम्मै गर्छु म, किनभने सबैले सबै कुराहरू चाहिँ लिनु पर्दैन क्या। तर ट्रान्सलेट गर्ने एउटा सिस्टम एउटा तरिकाहरू थाहा पाइयो भने त्यसले नै तपाईँलाई के चाहिँ इनफ हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस् त, अब मिनिङ मात्रै पढेर हुँदैन, ग्रामर मात्रै पढेर पनि हुँदैन, तपाईँले सिस्टम सिक्नु पऱ्यो, कसरी गर्ने भन्ने सिक्नु पऱ्यो। थोरै भए पनि पुग्छ कि हामीलाई। अब यहाँनिर के छ भन्दाखेरि यङ्वारुल फोगो उरी छिवेस खाच्छी, यसलाई खाथी गर्न पाएन, खाच्छी छन्यगुल मगस सुम्निदा। अब यो कुन टेन्स आयो पहिले पत्ता लगाउनु पऱ्यो क्या। सबैभन्दा पहिला कुरो चाहिँ तपाईँले प्याराग्राफमा सेन्टेन्स हेर्ने है, कुन टेन्स आएको छ हेर्नुहोस् यहाँनिर, यो बुझ्नु पऱ्यो तपाईँले। हेर्नुहोस् त, अब तपाईँले यहाँ गर्नु पऱ्यो। अब फेरि अर्को के गर्नुहोस् त, यसको अर्थ लेख्नु भयो होइन। ल अब त्यसपछि फेरि के भन्दा रातो पेन युज गर्नुहोस्, तपाईँहरूले यसरी नोट बनाउनु भयो भने अझ राम्रो हुन्छ तपाईँहरूलाई। अनि फेरि अब सरी रातो पेनले के गर्नुहोस् त, यङ्गरुल फोगो यसरी अब पछि गराउँदिनँ म अहिले तपाईँहरूले। यङ्वारुल फोगो अब के भने होला यसरी छिटो हाल्नु है। यङ्वारुल फोगो उरी छिवेस खाची छन्यगुल खाची छन्यक छन्यक अनि यसमा उल जोडेपछि छन्यागुल भयो है, छन्यागुल। अनि मगस्मिदा भनेको थियो होइन, मक्ता खानु अनि अस आस यस यस सुम्दा असुम्दा आयो नि त। अब यो असुम्दा आउने बित्तिकै पास्ट टेन्स हो भने तपाईँ थाहा पाउनु पऱ्यो। अब यो टेन्सको बारेमा तपाईँलाई सानो एउटा फर्मेट पनि पठाइदिन्छु म, यसको अर्थ के हो भने तपाईँले पत्ता लगाउनु पऱ्यो। अब यहाँनिर हेर्नुहोस् है, अब हामीले यो सेन्टेन्सले के भनेको भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। अनि मेन कुरो त तपाईँहरूलाई के सोध्ने भने मिल्ने कुराहरू छान्ने भनेर सोध्नु पऱ्यो। यहाँनिर के भनेको थियो भने मिल्ने कुरा छान्नु पऱ्यो तपाईँहरूले यसबाट होइन त। ओनुल सुमिसिवा यङ्गरुल फो के अरे फोर खासुम्दा उरिनुन यगगन काजी हामकी फसरुल थाको खासुम्दा यङ्गरुल फोगो उरी छिबेस खाची छन्यागुल मगसुम्दा भनेर भन्ने छ। यो के भनेको भन्ने कुरो थाहा भयो भने तपाईँले यो मिलाउनु भइहाल्छ नि। त्यही कुरो हामीले समस्या परेको कहाँ त नि, हामी सबैजनाले समस्या परेको भनेको यो ट्रान्सलेट गर्ने बेला मात्रै हो क्या, अरू बेला कहीँ पनि समस्या परेको छैन है त। अब तपाईँहरूले के गर्नुहोस् भने अब तपाईँहरूले अब यसको अर्थ के हुन्छ ल, अर्थ लाउनु सिक्नुहोस्। अब तपाईँले सोच्नुहोस्, तपाईँहरूलाई सोच्न पनि दिन्छु म, हेर्नुहोस् त ल। अब यसको अर्थ के होला, अर्थ लाउनु सिक्नु पऱ्यो होइन सर। यङ्वा रुल, यङ्वा भनेको के हो, फिल्म, यङ्वा भनेको फिल्म भइहाल्यो। हेर्नुहोस् त फिल्म। फोगो भनेको हेरेर, पछाडिपट्टि गो आयो भने के हुन्छ, र भनेर आउनु पऱ्यो। यी फोगो हेरेर, फोगो हेरेर, जस्तै यसमा मक्तामा गो आयो भने मक्को खाएर होइन, खागो गएर, यी पछाडि गो आयो भने तपाईँले एर लाउनु पऱ्यो, पछाडि एर चाहिँ आउनै पर्छ भनेर सम्झिनु अहिले एकछिनलाई है। त्यो अब यसको चाहिँ ग्रामरको मेरो 8 बजेको बेसिक क्लासमा पनि ग्रामर पुग्न लागेको छ, त्यहाँ पनि आउनु, त्यहाँ मजाले तपाईँहरूलाई ग्रामर आँखा चिम्लेर पढाइदिन्छु, चिन्ता गर्नु परेन त्यसमा है त। अनि उरी, उरी भनेको के हो त, अब उरी भनेको हामी, अलि नसार्नु ल यहाँनिर, अब हामी मिल्छै मिल्दैन, उरीको अर्थ धेरै हुनसक्छ। छिबेस, छिप भनेको घर, एस भनेको मा, हेर्नुहोस् त हामी घरमा फिल्म हेरेर हामी घरमा भयो है त, फिल्म हेरेर हामी घरमा सँगै, हेर्नुहोस् त। अब के हो त, खाची भनेको सँगै, हेर्नु है तपाईँले ट्रान्सलेट गर्न वर्ड मिनिङ मात्रै भएर ग्रामर मात्रै भएर हुँदैन, सेन्स पनि चाहिन्छ भन्ने कुरो जान्नु पर्यो। छन्याक भनेको साँझ बेलुका है त, छन्याक भनेको साँझ बेलुका। अब तपाईँले म बेलुका भन्छ, हेर्नुहोस् त बेलुका हेर्नुहोस् त। उल रुल भनेको लाई, यस्तो उल रुललाई अब छोडिदिने, कहिलेकाहीँ मिलेन भने सेन्टेन्स अब करेक्सन गर्दाखेरि मिलेन भने लगाउने, नत्र भने तपाईँले यसलाई लगाउनु पर्यो। उल रुल इ गा यस्ता कुराहरूलाई छोडिदिनु पर्यो है। मगस सयो अथवा मगस सुविधा भने के रहेछ यो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ पास्ट टेन्स हो। पास्ट टेन्स हो भनेपछि हामीले के गर्नुपर्छ भने मक्ता भनेको खानु भयो, हेर्नुहोस् त मक्ता भनेको खानु भयो, यो खानुको पास्ट टेन्स खोज्ने, भूतकाल खोज्ने क्या। खानुको भूतकाल के हो त भन्दाखेरि भूतकाल के हो त खानुको, खानुको खायो, खायौँ, खायौँ, खानुभयो सबै हुन्छ। तर हामीले चाहिँ यसमा चाहिँ के हुन्छ भनेर थाहा पाउनुलाई यहाँनिर फिल्म हेरेर हामी घरमा सँगै बेलुकाको खाना खायौँ, बेलुकाको खाना खायौँ। ल हेर्नुहोस् त, अब यहाँनिर यो उरीले हामी राख्दाखेरि उरीको अर्थ चाहिँ के हो त, यहाँनिर सेन्टेन्समा फिल्म हेरेर हामी घरमा सँगै बेलुकाको खाना खायौँ रे। फिल्म हेरेर हामी भन्दा पनि के हो त यहाँनिर हाम्रो राख्यो भने राम्रो सुनिन्छ क्या हो। त्यस भएर हामीले चाहिँ उरीको अर्थ चाहिँ हामीले यहाँनिर हाम्रो भन्ने यसरी सेन्स अनुसार बग्नुपर्छ भन्ने कारण यो हो। त्यही भएर जहिले पनि हामीले चाहिँ उनी हेरेर त्यो वर्ड मिनिङलाई मात्रै फोकस गरेर ट्रान्सलेट गर्नु हुँदैन। यो तपाईँहरूले चाहिँ नबुझेको कुरो हो, यो हामीले इपिएस पढ्दासम्म नबुझेको कुरो, अब मैले पनि पढाउँदाखेरि नबुझेको कुरो पछि पछि गर्दै जाँदाखेरि होइन लेख्दै जाँदाखेरि बिस्तारै बिस्तारै बुझेको कुरा चाहिँ हो। मैले चाहिँ कुरा बुझ्नु नि, हिजो मैले छको अर्थ म चाहिँ मात्रै हुँदैन, कहिले मैले हुन्छ, कहिले के हुन्छ, कहिले म चाहिँ हुन्छ, कहिले म मात्रै हुन्छ। हो यसरी हामीले ट्रान्सलेट गर्न सिक्नु पर्यो। ल अब यहाँनिर के भनेको रहेछ भन्ने कुरो थाहा भयो नि होइन त। आज सुमीजीको यहाँ हेर्नुहोस् त, आज सुमीजीसँग फिल्म हेर्न गएँ, हामी फिल्म हलसम्म सँगै बस चढेर गयौँ, अनि फिल्म हेरेर हाम्रो घरमा सँगै बेलुका खाना खायौँ भनेर चाहिँ यहाँनिर हो। अब तपाईँहरूले के गर्नु पर्यो भने यसलाई आधार मानेर, अब तपाईँहरूको भोलिको लागि होमवर्क भनेको चाहिँ यसलाई आधार मानेर यसको आधारमा यसलाई चाहिँ तपाईँहरूले रिफरेन्स लिने, यसकै आधारमा बस चढेर गयौँ भन्ने ठाउँमा तपाईँहरूले के गर्नु पऱ्यो, साइकल चढेर गयौँ, फिल्म हलको ठाउँमा बजार गयौँ, यस्तो यस्तो बनाएर तपाईँहरूले मलाई पठाउनु पर्यो, हाल्नु पर्यो है। तपाईँले यसमा लाज मान्नु पर्ने कुरो छैन, यसलाई तपाईँले बोल्नु पर्यो। अब तपाईँले यसलाई चाहिँ पढ्दाखेरि यसरी पढ्ने है। अब भोलि पर्सि पछि पछि गएपछि बिस्तारै सहिलो हुँदै जान्छ। हेर्नुहोस् त, ओनुल सुमी सुवा यङ्गरुल पोर खासुम्दा भनेको के रहेछ त, आज सुमीजीसँग फिल्म हेर्न गएँ है, गयो होइन गएँ है त। यसरी यसको अर्थ यहाँनिर जान्नु पर्यो मेन कुरो। अनि त्यस पछाडि उरिनुन यङ्गगन काजी हामके फसरुल थागो खासुमिदा भनेको के रहेछ त, हामी हलसम्म अथवा फिल्म हलसम्म सँगै बसलाई चढेर गयौँ, दुईजना सँगै गएको छ कुरा बुझ्नु है त। अब यङ्गरुल फोगो उरी छिबेस खाची छन्यागुल मगसुमिदा, फिल्म हेरेर हाम्रो घरमा सँगै बेलुकाको खाना खायौँ भनेको छ। अब हामी के गर्छौँ भने यो ट्रान्सलेट मात्रै गरेर बस्छौँ। ट्रान्सलेट गरेपछि यो यहाँपछि यो सबै सम्झिनु पर्यो, तपाईँको दिमागमा सम्झिरहनु पर्यो, कुरा बुझ्नुभयो नि, यो कुराहरू सम्झिरहनु पर्यो। यसपछि पहिला के भयो थियो, अब त्यसपछि के हुँदैछ, त्यसपछि के हुँदैछ, यी कुराहरू याद गर्नु पर्यो छिटो छिटो आन्सर पत्ता लगाउनलाई। त्यो कुरा नि म भन्छु अहिले। अब यहाँनिर के हुन्छ भने हेर्नुहोस् त, अब यहाँनिर अप्सनले के भनेको छ भने अब फेरि अप्सन सार्ने तलपट्टि, अब यसलाई पनि यसरी नै सार्ने, अप्सनलाई पनि यसरी नै तपाईँहरूले के गर्नु त, अप्सनलाई पनि यसरी नै सार्ने तल मुनि यसरी, फेरि के गर्ने त रातो पेन लिने अनि अप्सनमा यसरी लेख्ने। अब यसरी नोट बनाउनु तपाईँहरूले है, त्यो उसको कसरी नोट नबनाउने होइन त। त्यहाँनिर के भन्थ्यो अरे, छनुन सुमी सिवा, सुमी अनि छिलाई छुट्याएर छनुन सुमी सिवा यङ्गरुल फासुम्दा भनेको थियो है होइन त। यङ्गरुल फोदा भनेको हेर्नु अनि फासुम्दा भनेको के भयो होला हेर्नुहोस् त, फोदाबाट फोदाको हेर्नुको पास्ट टेन्स थाहा पाउने, यो कहाँबाट बनेको हेर्ने पहिला थाहा पाउने, पहिला यो कहाँबाट बनेको, फोदाबाट बनेको, अनि फोदा बनेको हेर्नु भने यति थाहा पाउने, अनि यसमा कुन व्याकरण लागेको छ त्यसलाई मात्र ट्रान्सलेट गर्ने। फोदाको फासुम्दा हेरे है त। हेर्नु त के भनेको छ यसले, ल अब यसलाई नेपालीमा फेरि ट्रान्सलेट गर्ने, ल अब ढिला भोलिदेखि यस्तो हुँदैन, छिटो छिटो हुन्छ। ल हेर्नुहोस् अब छिटो छिटो गरौँ। छनुन सुमी सिवा यङ्गरुल फासुम्दा, छनुन भनेको के हो त, म है त। सुमी सिवा भनेको सुमीजीसँग, सुमी सिवा भनेको सुमीजीसँग, यङ्गरुल भनेको फिल्मलाई, हेर्नुहोस् त अब फिल्मलाई नभन्ने भनेको थियो, फिल्म फिल्म ल फिल्म, अब फिल्मले यहाँ लायो भने राम्रो सुनिन्छ, लामो लाउने। म सुमीजीसँग, सुमीजी अनि सँग फिल्मलाई फासुम्दा भनेको हेरेँ, ल्याउनु त हेरेँ, ल्याउनु को भयो। अब म लाउँदाखेरि छनुनको अर्थ म लाउँदाखेरि म सुमीजीसँग फिल्मलाई हेरेँ, कस्तो अलिकति नराम्रो सुन्ने हो। त्यस कारण त कहिलेकाहीँ हामी यसरी खेल्नुपर्छ, छको अर्थ छ मैले पनि लगाउनुपर्छ यसरी, यो हामीले यसरी राख्न पाइन्छ क्या यो ट्रान्सलेट गर्दाखेरि आफूले बुझ्दाखेरि, कुरा बुझ्नुभयो नि। तपाईँहरूले यही कुराहरू भने मैले छनुन सुमी सिवा यङ्गरुल फासुम्दा भनेको मैले सुमीजीसँग फिल्म हेरेँ, अब जीसँग नराखी मैले सुमीसँग फिल्म हेरेँ मात्रै पनि भन्नु भइगयो, यसरी गर्दा पनि भयो ट्रान्सलेट, बुझ्नुभयो नि। ट्रान्सलेट गर्दाखेरि तपाईँहरूले यसरी मिलाएर गर्नुपर्छ र ट्रान्सलेट गर्दा मेन कुरो पछाडिको शब्दहरूलाई हेर्नु पर्यो। यो चाहिँ कहाँबाट थाहा हुन्छ नि, यो र यस र यसको चाहिँ जहिले पनि कनेक्सन हुन्छ क्या, यी कुराहरू चाहिँ तपाईँले विचार गर्नु पर्यो, कुरा बुझ्नुभयो। ल अर्को दोस्रो नम्बरमा के भनेको छ हेर्नुहोस् त, यसरी गरी तपाईँहरूले बनाउनु ल नोट, म भट्टाभट्टी अगाडि बढ्दै ल, हामीसँग धेरै टाइम पनि छैन। ल अब त्यसै गरी दोस्रो नम्बरमा के भनेको छ भने छनुन यङ्वागन काजी खरस खासुम्दा, छनुन यङ्वागन काजी, छनुन भनेको म चाहिँ, अथवा तपाईँहरूले म मात्रै भन्ने अबदेखि है, कहिलेकाहीँ चाहिँ लाउनु पर्दाखेरि लगाउने नत्र नलाउने। छनुनको अर्थ म भन्ने, यङ्वागन काजी भनेको फिल्म हलसम्म, म फिल्म हलसम्म अथवा हलसम्म, खरस हिँडेर, पछाडिपट्टि स आयो भने तपाईँले पछि त्यसमा पनि एर लगाउने है त। ख र स हिँडेर है, पछाडिपट्टि स आयो भने एर लगाउने है। होइन गो आउँदाखेरि एर लगाएको थियो नि हामीले, गो आउँदा एर लगाए जस्तै यसमा स आउँदा पनि एर लगाउने है। ल यो ग्रामरमा पछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि खास सुविधाको अर्थ थाहा पाउनु, मेन कुरो खास सुविधा के हो त? खास सुविधाको अर्थ गए पनि हुन्छ, गयो पनि हुन्छ, सबै कुरा हुन्छ, तर यही नै हो भने त के थाहा पाउँछ, यहाँ अगाडि थाहा पाउने। म फिल्म हलसम्म हिँडेर गयो, हिँडेर गयो, मिल्यो त? मिलेन हो। त्यसैले गर्दा यहाँनिर म भएन, यसको ठाउँ के भयो त? मैले भन्ने भयो त? भएन। अथवा म फिल्म हलसम्म हिँडेर गएँ, यो चाहिँ मिल्लो आयो क्या। हो यसरी ट्रान्सलेट गर्ने। यहाँ आयो नि पछाडिपट्टि यो पास्ट टेन्सको ठ्याक्क अर्थ आयो। तर धेरै टिचरहरूले के गर्छ भने म फिल्म हलसम्म हिँडेर जान्छु भनिदिन्छ क्या, जान्छु भन्न पाइँदैन। यो चाहिँ पास्ट टेन्स हो, पास्ट टेन्सलाई पास्ट टेन्समै ढाल्नु पर्यो। तपाईँको ट्रान्सलेट गर्दा धेरै बुकमा यस्तो ट्रान्सलेट पनि गरिसकेको छ है, जाँदैछु पनि भनिदिन्छ, धेरै कुराहरू हुन्छ। हो त्यो टेन्सलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। यो धेरै ठाउँमा टेन्सको कुराहरूलाई चाहिँ ध्यान दिएको हुँदैन। मैले पनि अब लगभग धेरै वर्ष भयो पढाउन थालेको, यो कुराहरू ध्यान दिँदैन थिएँ, तर पछि पछि जति डुब्दै गयो त्यति आउँदै गयो, जति डुब्दै गयो त्यति चाहिँ खोज्दै जाने गइँदो रहेछ क्या। त्यो सानो साना कुराहरूलाई पहिल्याउँदै गइँदो रहेछ। त्यसो भएको कारणले गर्दा तपाईँहरूले पनि यो कुराहरूलाई ध्यान दिनु पर्यो। ल अब त्यसै गरेर हामी हेर्नुहोस् त, म फिल्म हलसम्म हिँडेर गएँ, यसको के भयो त? छनुन, बोल्दै लेख्दै गर्नु त ल, छनुन यङ्गागान काजी, ल लेख्नुहोस् है कापमा यसरी यङ्वागान, मैले भने जस्तै तपाईँले बनाएर पढ्नु पर्यो है। यङ्वागान काजी खरस खरस खासुम्दा, छिटो लेख्नु नि प्र्याक्टिस गर्नुहोस्, लेखेर प्र्याक्टिस गर्नु है। नेपालीबाट यहाँ तल लेख्नुहोस्, म फिल्म हलसम्म भनेर लेखे पनि हुन्छ, हलसम्म भनेर पनि हुन्छ, हलसम्म खरस भनेको हिँडेर अनि खासुम्दा भनेको गएँ, म फिल्म हलसम्म हिँडेर गएँ। अब त्यसै गरी अर्को भयो हेर्नुहोस् त, छनुन सिक्ताङ्गे छ छन्यक शिक्षा रुल हेसुम्दा भनेको छ। हेर्नुहोस् त यो के भनेर, छनुन म चाहिँ के त रेस्टुरेन्टमा, म चाहिँ रेस्टुरेन्टमा बेलुकाको खाना छ है, छन्यक शिक्षा भनेको बेलुका खानालाई, हेसुम्दा भनेको गरेँ, बेलुका खानालाई गरेँ हुन्छ त? होइँदैन। हो छन्यक शिक्षा रुल हेसुम्दा भनेको बेलुकाको खाना खाएँ भने, छन्यक शिक्षा रुल हेसुम्दा भनेको बेलुकाको खाना खाएँ। तपाईँले पनि बेलुकाको खाना खाएँ भन्नुभयो भने, भन्नु पऱ्यो भने के भन्नुपर्ने छ भने त है, छन्यक शिक्षा रुल हेसुम्दा, मैले बेलुका खाना खाएँ भन्नु पर्ला के भन्नुपर्ने छ? छनुन छन्यक शिक्षा रुल हेसुम्दा गर्नु पऱ्यो, बुझ्नुभयो नि? हो यसमा अर्थ के लाग्छ त? यसको अर्थ चाहिँ मैले बेलुकाको, ल बेलुकाको खाना खाएँ। किन खाएँ भयो? यो पास्ट टेन्स छ हेर्नु है, यो मुनिपट्टि पास्ट टेन्स छ, त्यही भएर खाएँ भयो। तपाईँहरूले पनि के भन्नु पऱ्यो, भोलिदेखिबाट मैले बेलुकाको खाना खाएँ भन्नु पऱ्यो, छनुन छन्यक शिक्षारुल हेसुम्दा भन्नु पऱ्यो। बिहानको खाना खाएँ भन्नु पऱ्यो, छन्नुक छन्य के अरे छनुन आछिम शिक्षारुल हेसुम्दा, छनुन ओहु शिक्षारुल हेसुम्दा, दिउँसोको खाना खाएँ। यसरी तपाईँहरूले बनाउनु पर्यो सेन्टेन्स है। जति सक्दो धेरै सेन्टेन्स बनाएर तपाईँहरूले मलाई पठाउनु पर्यो। तपाईँहरूको लागि होमवर्कै त्यही भयो हेर्नु है। ल अब अर्को के हुनुभयो हेर्नुहोस् त, अर्को तल्लोमा यो सार्नु है, मैले अहिले भने जसरी यसलाई चाहिँ रेड पेनले सार्नु अनि मुनि चाहिँ ब्ल्याक पेनले सार्नु। मैले तपाईँहरूलाई स्याम्पल देखाएको छु, अब सबै स्याम्पल देखाएर बसेर हुँदैन, यसरी यसरी देखाएर तपाईँहरूले सार्ने, यही पढ्ने जहिले पनि तपाईँहरूलाई के हुन्छ अझ पढ्न मजा पनि आउँछ। अनि क्वेसन माथिल्लो भयो, तल्लो उत्तर भयो। ल अब अर्को के ल्याएको छ हेर्नुहोस् त, अर्को भनेको छनुन यङ्गगान हेस सुमी सिरुल मान्ना सिम्दा। हेर्नुहोस् त यो के भन्यो होला, छनुन भनेको म चाहिँ, यङ्गगान भनेको फिल्म हल, एस भनेको बाटो अथवा मा, म चाहिँ फिल्म हलमा, सुमी भनेको सुमी मान्छेको नाम भइहाल्यो, अनि सी भनेको जी भइहाल्यो, रुल भनेको लाई भइहाल्यो, अनि मान्ना सिम्दा भनेको छ। अब मान्नादाबाट भनेको यो थाहा पाउनु पर्यो, हो मान्नादा भनेको भेट्नु, भेट्नुबाट यसको पास्ट टेन्स के हो होइन त, तपाईँले के हो पास्ट टेन्स, यसरी आस अस होइन यस हेस, अनि त्यस पछाडि सुमिदा अथवा त्यस्तो आएर कि त सुमिदा आएको हुनु पर्यो, कि त के आएको हुनु पर्यो त, कि त बनिदा के अरे अयो आएको हुनु पर्यो। यो आयो भने पास्ट टेन्स भनेर बुझ्नुहोस्। यहाँ आएको छ हेर्नुहोस् त है, यो मुनिपट्टि आ आएको छ है, आ मुनिपट्टि तल स आएको छ, यो भनेको आस भइहाल्यो, अनि सुम्दा आएको छ होइन त। हो यसरी अस आस यस हेस सुम्दा आयो भने यो चाहिँ पास्ट टेन्स रहेछ भनेर बुझ्नु पर्यो। अनि पास्ट टेन्स रहेछ भनेपछि तपाईँ केही नगर्ने, अनि यो अगाडिपट्टि चाहिँ यो मान्ना भने कहाँबाट बनेको थाहा पाउनु पर्यो, यो मान्नादाबाट बनेको भन्ने थाहा पाउनु पर्यो, भाव थाहा पाउनु पर्यो। अनि यो मान्नादा भने के हो त? भेट्नु भयो होइन त। भेट्नुको पास्ट टेन्स के हुन्छ, भूतकाल के हुन्छ भनेर पत्ता लगाउनुहोस्। भेट्नुको भेट्यो, भेटे, भेट्नु भयो होइन, भेट्यौँ, सबै हुन्छ। तर यसको अर्थ चाहिँ के हो त भनेर थाहा पाउनुलाई तपाईँले यहाँनिर हेर्ने, हेर्नुहोस् त, म चाहिँ अथवा म फिल्म हलमा सुमीजीसँग भेटेँ, म यसो गर्दा पनि भयो। अथवा तपाईँले त्यो भन्ने ठाउँमा मको अर्थ मैले फिल्म हलमा सुमीजीसँग अथवा सुमीलाई भेटेँ भन्दाखेरि राम्रो भयो। भनेपछि यो छनुनको अर्थ मैले लगाउनु पनि पाइयो क्या। सधैँ म चाहिँ म चाहिँ भनेर नबस्नुहोस्। यसको अर्थ मैले पनि होला, म पनि होला, सबै कुन मिल्छ तपाईँले सेन्टेन्समा मिलाउँदाखेरि त्यो मिलाउने हो तपाईँहरूले, बुझ्नुभयो नि। अनि हामीलाई अझ बुझ्नलाई सजिलो हुन्छ। यो कुरा तपाईँले विचार गर्नु होला है। छनुन यङ्गगन हेस सुमी सिरुल मानासिम्दा भनेर भन्नु पर्यो। ल अब यहाँनिर यसरी ठक्क तपाईँहरूले यसरी नै यो सेन्टेन्स सार्ने, मुनि यसरी कालो लेख्ने, सेन्टेन्स सार्ने मुनि कालोले ट्रान्सलेट गर्ने, जम्मै ट्रान्सलेट गरेर तपाईँहरूले पठाउनु पर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। पछिहरूलाई बोल्न पनि सक्नु पर्यो हामी। अब धेरै ठाउँमा त पढ्न त धेरै पढिसक्यो, अब यसरी हामी यो सेन्टेन्सहरू बोल्न तपाईँहरूले धेरै सिकाउँदैन क्या, खालि यो ट्रान्सलेट गर्न लाउने, त्यही गर्न लाउने मात्रै गराउँछ, त्यो गराउने नि त्यो क्लासमा है। हेर्नुहोस् त, अब यो उनुल सुमिसुवा यङ्वारुल फोरा खासिम्दा, आज सुमिजीसँग फिल्म हेर्न गएँ। उरिनुन यङ्गवान काजी हामके फसरुल थागो खासिम्दा हो, हामी हलसम्म फिल्म हलसम्म सँगै बस चढेर गयौँ, सँगै भनेको छ है, यो विचार गर्ने। अनि यङ्वारुल फोगो उरी छिबेस खाची छन्यागुल मगसुमिदा, के त फिल्म हेरेर उरीको अर्थ यहाँनिर हामी मात्रै नहुने छ। हेर्नुहोस् त, अब हाम्रो भन्ने गर्दाखेरि राम्रो हुने छ। हेर्नु ए उरीको अर्थ यहाँनिर हाम्रो लाग्यो। अब त्यो हामीले मिनिङ अनुसारले बग्ने होइन क्या, सेन्स अनुसारले बग्नुपर्छ। यहाँनिर हाम्रो घरमा, हामी घरमा हुन्छ त हुँदैन नि, हाम्रो घरमा खाच्छी छन्यागुल मगस सुम्निदा बेलुकाको अथवा साँझको खाना खायौँ भनेको छ, बुझ्नुभयो नि। अब यहाँ के भनेको छ यो कुरा, अब यहाँनिर के भनेको छ भन्दाखेरि सुमीजी चाहिँ सुमीजीसँग फिल्म हेरेँ, मैले सुमीसँग फिल्म हेरेँ भनेको छ यसमा। दोस्रोमा के भनेको छ, छनुन यङ्गोगान काजी खरस खासिम्दा भनेको छ, बस के अरे हिँडेर गएँ भनेको छ। तेस्रोमा के भनेको छ, रेस्टुरेन्टमा बेलुकाको खाना खायौँ भनेको छ। चौथोमा के भनेको छ, मैले फिल्म हलमा सुमीजीलाई भेटेँ भनेको छ। ल अब कुन चाहिँ मिल्छ सही आन्सर भनेर थाहा पाउनु लागि तपाईँले के गर्नु पऱ्यो, यसरी जहिले पनि के गर्यो भने एउटा पढ्ने अनि फेरि यहाँनिर यो गइहाल्ने तपाईँहरू जाँचमा छिटो पत्ता लगाउने तरिका यो है। तपाईँहरू के गर्नुहुन्छ भने अल्मलिन्छ क्या, हामी चाहिँ यो पढ्न थाल्छ अनि यो पढ्न थाल्छ, यो पढ्न थाल्छ, गर्दा गर्दै यहाँनिर 1 मिनट गइहाल्छ, अनि यो पढ्दा 1 मिनट गइहाल्छ, 2 मिनट भइहाल्यो, हाम्रो 1 मिनट 15 सेकेन्डभित्र त हामीले आन्सर पत्ता लगाइसक्नु पर्ने हुन्छ एउटा एभरेजमा गर्ने हो भने। अब हामीले त्यहाँ के हुन्छ, फसाद हुन्छ, अल्मलिन्छ, अल्मलेपछि हामी तनावमा हुन्छौँ। त्यही भएर हामी अलिक बाठो हुनु पऱ्यो। के बाठो हुनु पऱ्यो भन्दाखेरि यहाँनिर एउटा सेन्टेन्स पढ्ने कुरा बुझ्नुभयो, एउटा हरफ यसरी सर पढ्ने, उनुल सुमिसुवा यङ्गरुल फोर खासिम त भन्छ पढ्ने, ठ्याक्कै नि अप्सनमा गइहाल्ने, बुझ्नु नि, सर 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 अप्सन पढ्ने, अनि भेट्नु भएन भने फेरि के भन्छ यसरी खोज्न थाल्ने, अनि यसरी तपाईँले कम्पेरिजन गर्दै पढ्ने। यस्तो आइडियाहरू म तपाईँलाई सिकाउँछु, यो पछि सिकाउँला। अहिले हामी चाहिँ बिस्तारै ट्रान्सलेटहरू गर्न सिकौँ, हामी भ्याइन्छ मजाले इपिएस पढिसक्यो, तपाईँहरू आत्तिनु पर्दैन है। ल अब यहाँनिर छनुन सुमिसिवा यङ्वारुल के अरे फासिम्दा भनेको मैले सुमिजीसँग फिल्म हेरेँ हो किन, हेर्नुहोस् है यहाँ भनेको छ ओनुल सुमिसिवा यङ्वारुल फोर खासिम्दा भनेको सुमिजीसँग फिल्म हेर्न गएँ, यही मिल्यो एन्सर, यही मिलिहाल्यो। अनि छनुन यङ्गोगान काजी खरस खासिम्दा भन्छ, हिँडेर गएँ भनेको छ, हो त हिँडेर गएको, यी फसरुल थाको खासिम्दा बस चढेर गएँ। ले हेर्नुहोस् सेन्टेन्स बोल्न जाने भने एन्सर आफै आउँछ क्या, तर त्यही भएर मैले सेन्टेन्सको लागि फोकस गरिरहेको छु। अनि छनुन सिक्ताङ्गे छ छन्यक शिक्षारुल हेसिम्दा, शिक्षारुल हेसिम्दा कहाँ छ हेर्नुहोस् है, ए यहाँनिर ए छन्यागुल मगसिम्दा भनेको छ, छिबेछ छन्यागुल मगसिम्दा, यहाँनिर के भन्छ सिक्ताङ भनेको छ, यहाँ के छ छिबेछ छ, है मिल्यो त मिलेन। यिनीहरूले कहाँ खायो, रेस्टुरेन्टमा खाना खायौँ भनेपछि यिनीहरूले कहाँ खाएको, घरमा खाएको, त्यही भएर यो पनि मिलेन। अनि छनुन यङ्गोगान यस सुमिसिरुल माना सिम्दा, अब यहाँनिर के हुन्छ, यो सेन्टेन्स बुझ्नको लागि जम्मै बुझ्नुपर्छ क्या तपाईँहरूले। के भनेको छ भने यसले के भनेको छ भने, यसले के भनेको छ त भन्दाखेरि यसले चाहिँ मैले फिल्म हलमा सुमिजीलाई भेटेँ भनेको छ। यसले सुमिजीलाई फिल्म हलमा भेट्यो त होइन नि, यिनीहरू के गर्छन् यहाँनिर सँगै गएका छन् नि। यहाँनिर कहाँ भनेको छ खाच्छी हामके फसरुल थाको, हामके फसरुल थाको सँगसँगै बस चढेर गयौँ भनेको छ हो। त्यस कारणले गर्दा यिनीहरू सँगै गएका हुन्, फिल्म हलमा मात्र भेटेका होइनन्। त्यही भएर तपाईँले के हुन्छ एन्सर चाहिँ एकको हुन्छ है त। यसरी तपाईँहरूले सुरु गर्नु पर्यो। अब यो सुरु सुरुको दिनमा यसरी तपाईँहरूलाई यी कुराहरू सिक्नको लागि, सिस्टम सिक्नलाई गाह्रो पर्छ। सिस्टम जानेपछि मजाले खरर बग्छ। ल अब अर्को हेरौँ त हामी। ल 45 पनि त्यसै गरेर भट्टाभट्टी तपाईँहरूले गर्नुहोस्। ल भट्टाभट्टी सार्नुहोस् म सँगसँगै। ल छनुन पोतोङ छाजनगरुल थाको छुल्कुन हामीदा सार्नुहोस्, रेड पेनले सार्नुहोस्, माथि रेड पेनले यसरी रेड पेन लिनुहोस् अनि यो सार्नुहोस्, माथि सेन्टेन्स सार्नुहोस्, भट्टाभट्टी सार्नुहोस्।
छनुन भनेको म चाहिँ, अब हामीले एकैचोटिमा ट्रान्सलेट गर्न सिक्नुपर्छ है, अहिले हामी यसरी बिस्तारै सिक्छौँ। छनुन फोथोङ, यो किन गरेको भन्दाखेरि तपाईँलाई थर्ड पेपरमा सजिलो होस् भनेर क्या, लेभल 3 पनि कटाउनु पर्छ नि त हामीले त, 2 लेभलले हामीलाई पुग्दैन। छनुन फोथोङ छाजनगरुल थागो अनि छुल्गुन हाम्दा। ल, छुल्गुन हाम्दाको अर्थ हामीले के पढाएको थियो अन्त? अब छुल्गुन हाम्दाको अर्थ हामीले पढ्यो भने यहाँ काम लागेन क्या, त्यही भएर अर्थको अनुसार होइन कि हामी सेन्स अनुसार, त्यो सेन्टेन्स अनुसार हामी त्योसँग बग्नुपर्छ भनेर मैले भन्नुको रिजन त्यो हो। यहाँनिर के भन्छ भने छनुन फोतोङ छाजनगरुल थागो छुल्गुन हाम्दा भनेर लेखेको छ। यो भनेको के त भन्दाखेरि के भनेको यसमा म प्राय जसो अथवा सामान्यतया भनेको, यो म प्राय जसो अथवा सामान्यतया, सामान्यतया, अनि यहाँनिर म सामान्यतया छाजनको भनेको साइकल, रुल उल लगाइरहनु परेन, साइकल थागो चढेर, गो आयो भने के हुन्छ एर भन्नु पर्थ्यो मैले भनेको नि। हेर्नुहोस् है, थागो आयो, थादा भनेको चढ्नु, दा काटेपछि के भयो था मात्रै बाँकी रह्यो, यसमा गो लगाएपछि के हुन्छ एर, चढ्नु प्लस एर चढेर, ल हेर्नुहोस् चढेर। छनुन फोतोङ छाजनको रुल थागो छुल्गु नाम्दा भनेको काममा जान्छु। ल हेर्नुहोस्, अब यो छुल्गु नाम्दाको अर्थ चाहिँ अब अस्ति नै हामीले पढाएको छ जसरी चाहिँ हामीले वर्ड मिनिङ पढेर नहुने रहेछ क्या, कुरा बुझ्नुभयो नि। ल हेर्नुहोस् त, छनुन फोतोङ छाजनको रुल थागो छुल्गु नाम्दा भनेको म चाहिँ के चढेर भन्दाखेरि के चढेर, म चाहिँ धेरै जसो साइकल चढेर सामान्यतया, सामान्यतया अथवा धेरै जसो बुझ्नु पर्यो है त, यसको अर्थ सामान्यतया अथवा धेरै जसो। अब तपाईँहरू भोलिदेखि मैले भनिसकेको छु, ए तपाईँहरूले इपिएस पढिसकेको छ, तपाईँहरू आत्तिने कुरो भएन। त्यही भएको कारणले गर्दा तपाईँहरूले के गर्नु पर्यो भने म चाहिँ प्रायः जसो साइकल चढेर कहाँ जान्छु त काममा जान्छु। अब काममा जान्छु भने यसको अब अर्को नै अर्थ लाग्छ, कामको ठाउँमा अफिस भने, अफिस भनेको र काम भने एउटै हो, बुझ्नुभयो नि। अफिस जान्छु भनेर बुझ्दा पनि भयो तपाईँहरूले, हो यसरी बुझ्नु पऱ्यो। अब तपाईँहरूले यही सेन्टेन्सलाई रिफरेन्स दिएर धेरैभन्दा धेरै सेन्टेन्स बनाउने, त्यसलाई बोल्ने प्र्याक्टिस गर्ने, अनि भोलि युट्युबमा टिकटकतिर तपाईँले कुनै सेन्टेन्स देख्नुभयो, कुनै त्यो बोलेको देख्नुभयो भने त्यति बेला के गर्ने भने त्यसले कस्तो टोनले बोल्छ त्यही टोनले बोल्न प्र्याक्टिस गर्ने। त्यो तपाईँलाई नआउन्जेलसम्म बोलेको बोले बोलेको बोले बोलेको बोले गर्ने होइन। उसले जस्तै इक्जाम्पललाई छुल्कु नाम्दा भने यसरी उसले के भने छनुन पोतङ छाजनको रुल थागो छुल्कु नाम्दा यसरी भन्नु अरे। तपाईँले के भन्ने छनुन पोतङ छाजनको रुल होइन, छाजनको रुल थागो छुल्कु नाम्दा भने यसरी भन्ने, उसो कपी पेस्ट गर्ने क्या हामीले। जस्तै उसले चाहिँ छनुन पोतङ छाजनको रुल थागो छुल्कु नाम्दा भने तपाईँले त्यस्तो गर्ने, छनुन पोतङ छाजनको रुल थागो छुल्कु नाम्दा यसरी गर्ने हो। यो चाहिँ हाम्रो बोल्नमा प्र्याक्टिस लगाउने क्या। अनि जति हाम्रो चाहिँ नर्मल हुँदै जान्छ त्यति हामीलाई सजिलो हुँदै जान्छ नि। त्यही भएर तपाईँहरूले के गर्नु पऱ्यो भने यसरी प्र्याक्टिस गर्नु पऱ्यो है त। मैले तपाईँहरूलाई यो कुराहरूलाई किन फोकस गराएको भन्दाखेरि तपाईँहरू चिन्ता गर्नु पर्दैन, लेभल 2 मजाले कटाउन सक्नुहुन्छ, चिन्ता गर्नु परेन, ढुक्क भएर बसे हुन्छ। त्यसको लागि जिम्मा म लिउँला, म मजाले पढाउँछु, तपाईँहरू चिन्ता गर्नु पर्दैन है त। छनुन फोतोङ छाजन रुल थागो छुल्कु नाम त यो सार्नुहोस्। अनि तल नेपालीबाट सामान्यतया साइकल चढेर कहाँ जान्छ त काममा अथवा अफिसमा। अब सधैँ काममा हुँदैन, अफिसमा जान्छ नि, काममा जान्छु भन्नु पऱ्यो। बनिदा सुम्दा आयो भने छछाची ल्याउनु पर्छ भने त मैले अस्तितिर जान्छु भन्नु पऱ्यो, बुझ्नुभयो? ल ल अर्को पनि सेन्टेन्स यसरी नै सार्ने है। अब तपाईँहरूले म 70सम्म पुगेपछि नि बुक पढाउँछु म, तपाईँहरूको अगाडि पुगेपछि अनि बुक पढाउँदै अनि मोडल क्वेसन गराउँदै गराउँछु म, इक्जाममा आउने कुरा मात्रै गराउँछु। यहाँसम्म भयो। अनि छाजन ग हेर्नुहोस् त, यतिका यहाँ त मेटेछ। छाजन ग, छाजन ग रुल यो के छ सबै मेट, ल ठिक छ। ल तपाईँहरूले छाजन ग अनि रुल लेख्नु, ल यो पर्दैन। छाजन ग रुल थामेन भनेर लेख्नुहोस्। छाजन ग रुल थामेन उन्दोङदो हाल्छु इस्सा छ छत्सुम्रिदा भनेको छ। अब यो के भने होला बुझ्नु पर्यो नि होइन। के भनेको रहेछ? साइकल चढ्यो भने, छाजन ग भनेको साइकल, थामेन भनेको चढ्यो भने, मेन अथवा उमेन भनेको के हो? मेन अथवा उमेन भनेको
छाजङ्ग मात्रै लेख्ने हो।
हजुर
छाजङ्ग मात्रै लेख्ने हो।
छाजन ग अनि यो पछाडि रुल पनि लेख्ने, यो यहाँनिर बिच के आएको छ यो ठिकै छ, यो त्यसलाई थाहा छाजन ग अनि पछाडि रुल लेख्नु, यो नलेख्नु यहाँनिर। छाजन ग रुल भनेको चढ्यो भने, सरी के अरे छाजन गर्ने साइकल, साइकल चढ्यो भने है, चढ्यो भने तपाईँहरूले सार्नु, म ट्रान्सलेट गर्छु। उन्दोङ दो, उन्दोङ भनेको के हो? व्यायाम, दो भनेको पनि। अब तपाईँले यहाँ जहाँसम्म लेख्छु नि हाल्सु इस्सा स छसुम्निदा भन्छ। अब यहाँ एक्लै एउटै टाँस लाग्छ, हामी हाल भने के, सु भने के, इस भने के, यसरी जान्छ, त्यसरी जानु भयो भने यसरी जानु पऱ्यो हो। हाल्सु इसा स छसुम्दा भनेको छ त राम्रो हुनेछ होइन त। हाल्सु इसा स छसुम्दा भनेको साइकल चढ्यो भने व्यायाम पनि गर्न पाइने हुनाले, यी व्यायाम पनि हाल्सी सस भनेको व्यायाम पनि गर्न पाइने हुनाले ससिम्दा भनेको राम्रो छ। तपाईँले चाहिँ कसैले ससिम्दा राम्रो छ है, राम्रो छ यसरी जान्नु पर्यो। हो, यसलाई रिफरेन्स लिने र यो रिफरेन्सको आधारमा अब तपाईँहरूले धेरैभन्दा धेरै सेन्टेन्सहरू खोजी खोजी बनाउने, राम्रो छ, नराम्रो हुन्छ, साइकल चढ्यो भने, गाडी चढ्यो भने के के राख्नु पर्ने त्यहाँ तपाईँले वर्ड मिनिङ राख्ने र सेन्टेन्स धेरैभन्दा धेरै सेन्टेन्स बनाउने र बनाएको सेन्टेन्सलाई तपाईँहरूले बोलेर पनि के गर्ने त प्र्याक्टिस गर्ने। कुरा बुझ्नुभयो नि? यो तपाईँहरूले गर्नै पर्छ। तपाईँहरूले मलाई यो होमवर्कको रूपमा चाहिँ दिनु पर्यो है। म नमिलेको ठाउँमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर करेक्सन गराउने जिम्मा मेरो भयो, तर तपाईँले मैले करेक्सन गराए नगराए पनि तर तपाईँहरूले मलाई पठाउनु चाहिँ पर्यो। एनी अब तपाईँले किनभने गल्तीबाटै सिक्ने हो। तपाईँहरूले चाहिँ विशेष गरी तपाईँले क्लास लिइसकेपछि के हुनु पर्यो भने केही न केही चाहिँ आउटपुट निक्लिनु पर्यो क्या। मैले भनिसकेको छु, तपाईँहरूलाई पनि फाइदा हो, मलाई पनि फाइदा हो। तपाईँहरूले राम्रो गरिदिनु भयो भने भोलि तपाईँहरूलाई धेरै फाइदा हुन्छ, किनभने भोलि कोरिया गएर हामी 2 लाख 3 लाख कमाउँछौँ, थोरै पैसा नर्मल पैसा होइन, कुरा बुझ्नुभयो नि। 2 लाख 3 लाख रुपियाँ हामी कमाउने नै हो, कमाइरहेको छ हामीले 20 देखि 25 लाख ओर्नु कमाइरहेको छ हामीले। त्यसो पनि ओभर टाइम गर्न पाएन अझ 3 देखि 4 लाखै कमाउन सकिन्छ, त्यो तपाईँको क्षमता हो। धेरै जसो भनेको भाषा चाहिने हो, भाषा भयो भने तपाईँले मजाले गर्न सक्नु भइहाल्छ। अहिले हामीले चाहिँ ए मैले टपिक 2 टपिक 3 भनेर बस्नु पर्दैन, ढिला हुन्छ तर राम्रो हुन्छ क्या, तर धैर्य चाहिँ तपाईँहरूले गर्न सक्नु पर्यो। अहिले आत्तिएर त्यो पैसाको मात्रै पछि दौडेर पनि हुँदैन। सङ्घर्ष भनेको मान्छेको जीवनमा कोहीको जीवनमा धेरै गर्नुपर्ने हुन्छ, कोहीको जीवनमा कम गर्नुपर्ने हुन्छ, तर तपाईँहरू नआत्तिकन गर्नुहोस्। तपाईँहरूलाई म मजाले बोल्न सक्ने बनाएर पठाउँछु, यो मेरो कबुल भयो। तपाईँहरूलाई 3 महिना 4 महिना 6 महिना जति महिना लाग्छ म लगाउँछु, तपाईँहरू चिन्ता चाहिँ गर्नु पर्ने। तर तपाईँहरूले चाहिँ आएर पढ्नु चाहिँ पर्यो है। अब नआउने नपढ्ने नजाने कुरो नसोध्ने, अब मैले पढाएको कुराहरू तपाईँले बुझ्छ भन्ने हुँदैन क्या। अब मैले तपाईँहरूले जस्तै लेखेर पनि बुझाउनु सकिरहेको हुन्छु, मैले ह्यान्डआउट लेखेर पनि दिन्छु म, अथवा भिडियोहरू बनाउनु बुझाउनु सक्ने हुन्छु, अथवा के के विभिन्न वे हुनसक्छ बुझाउने माध्यमहरू। त्यस कारणले तपाईँले नबुझेको कुरो मैले यो बुझिनँ त्यो बुझिनँ भन्ने कुराहरू गर्नु पऱ्यो। तपाईँले धेरै जहाँ पाए त्यहीँ पढेर हुने होइन, तपाईँले जे गर्नुहुन्छ त्यसलाई राम्रोसँग गरिदिनुहोस्, त्यही नै हो तपाईँहरूको लागि सक्सेस हुने। जुनसुकै फिल्डमा काम गर्नुहोस्, जता पनि काम गर्नुहोस्, जे गर्नुहुन्छ त्यसलाई राम्रोसँग गर्नुहोस्। अब तपाईँलाई मैले यहाँनिर दुईवटा क्वेसन मात्रै गराएँ भने तपाईँले 10वटा क्वेसन गर्न सक्नुहुन्छ क्या। किन हुन्छ भने दुईवटाले गर्दा तपाईँले त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सक्नु भने दुईवटाले गर्दा 8वटा क्वेसन आफै गर्न सक्ने हुन्छ। त्यसरी गर्नुपर्छ हामीले, सबै कुरा दौडेर जहाँ पनि कुदेर जुन पनि प्र्याक्टिस गरेर त्यसरी हुँदैन। त्यही भएर मैले तपाईँहरूलाई के भनेको छु भने नोट बनाएर नोटबाट मात्रै पढ्नुहोस्, अन्त कहीँबाट नपढ्नुहोस्। सकेसम्म जम्मै कुरा नोटमा लिएर आउनुहोस्, नोटमा राख्नुहोस्, नोटबाट पढ्नुहोस्। तपाईँहरूको लागि यही नै हो प्लस पोइन्ट हो है, मैले भनेको छु। ल तपाईँहरूले कुनै न कुनै बेला मेरो यो कुराले तपाईँलाई काहीँ न काहीँ चाहिँ तपाईँलाई हिट हान्छ, त्यही भएर तपाईँलाई मैले भनिरहेको छु अहिले पनि नोट बनाएर मजाले पढ्नुहोस्। नोट तपाईँहरूको लागि सबैभन्दा ठुलो अपरिहार्य कुरा हो, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई यो विषयले मैले बोलेको कुरा कुनै न कुनै ठाउँमा हिट हान्ने चाहिँ मलाई भन्नु, अरू कुरा त म भनेँ। ल त अब खुरन्दे आयो त ग्रामर पनि आउँछ। खुरन्दे उनुरुन थारीगा आफास थेक्सिरुल थागो छुल्कुन हेसिम्दा भनेर हेर्ने हेर्नु। अब यहाँ अर्को सेन्टेन्स हार्नुहोस्, यसको नेपाली म ट्रान्सलेट गरिदिन्छु। खुरन्दे भनेको के हो त? तर। खुरन्दे भनेको तर, ओनुरुन, ओनुल भनेको आज। अब रुन सुन गर्नु परेन, बोल्दाखेरि मात्रै हो। अहिले हामी चाहिँ ओनुरुन भनेको आज। खुरन्दे ओनुरुन थारीका आफास, थारी भनेको खुट्टा, आफास भनेको दुखेर। स आयो भने के हुनुपर्छ? अहिले मैले भने नि, अब जहाँ पनि तपाईँले स आउने बित्तिकै एर भन्नुहुन्छ, अनि गो आउने बित्तिकै के हुन्छ? एर भनेर लगाइहाल्नुहुन्छ। हेर्नुहोस् नेपालीमा। तर यसको सही चाहिँ के हो भन्ने कुरो ग्रामरपट्टि थाहा भइहाल्छ है त। ग्रामरको लागि 8 बजीदेखि 9 बजीको क्लासमा तपाईँहरूलाई आउनु भनिरहेको छु मैले। ग्रामरको पुग्न लागिसकेको छ, तपाईँहरू यसो बेला बेलामा आएर होइन कहाँनिर ग्रामर पुग्यो कि पुगेन भनेर आउनुहोस्, तपाईँहरूले ग्रामर मजाले है त पढ्न पाइहाल्नुहुन्छ। ल हेर्नुहोस् त, ल तर आज खुट्टा यी ओनुरुन थारीका आफा छ। तपाईँलाई कहिलेकाहीँ खुट्टा दुख्यो भने के भन्नु पर्यो? ओनुरुन थारीका आफा छ। अब यसमा टोन तपाईँहरूले आफ्नै ल्याउने हो। ओनुरुन, अब तपाईँले यसरी ओनुरुन थारीका आफा छ भने यसरी ठुलो स्वरले बोल्ने होस् कि अथवा ओनुरुन थारीका आफा छ भने बोल्नुहोस् त तपाईँको टोनमा फरक पर्छ, केही फरक पर्दैन। तर तपाईँले खुट्टा दुखेर भन्नु भने आज खुट्टा दुखेर भन्नुभयो भने यी ओनुरुन थारीका आफा छ हो, इल्चिक के त स्विच हुँदा अथवा चाँडै के भन्दा आराम गरे, यसरी भन्न सक्नुहुन्छ। अब जे बनाउनु भयो क्या, तर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। ओनुरुन थारीका आफा छ थेक्सी रुल ट्याक्सीलाई आज खुट्टा दुखेर, आज खुट्टा दुखेर, थेक्सी भनेको ट्याक्सी, हेर्नुहोस् त ट्याक्सी। अब रुललाई लाउनु पर्दैन ल, यस्तो पार्टिकलहरूलाई हामीले ट्रान्सलेट गरिरहनु पर्दैन। थागो, गो भनेको चढेर, हेर्नुहोस् त यी थादा भनेको चढ्नु, चढ्नुमा गो लगायो भने थागो चढेर। छुलगुन हेसिम्दा भनेको के हो त यी? अब छुलगुन हाम्दा भने के हुनुभयो यसमा? छुलगुन हाम्दा भनेको ट्याक्सी चढेर कहाँ जाने? घर जाने हो, काममा जाने है। ल छुलगुन हेसिम्दा भनेको काममा गएँ, काममा जान्छु हुन्छ त? हुँदैन। किन हुँदैन भन्दाखेरि हेर्नु त यी यहाँनिर हेस सुम्दा आएको छ, अस आस हेस अनि यसरी सुम्दा आयो भने अथवा अस आस यस अनि अयो आयो भने के हुन्छ? पास्ट टेन्स हुन्छ। जानुको पास्ट टेन्स के हुन्छ? गए हुन्छ क्या। तर यसको अर्थ चाहिँ गएँ भन्नुको अर्थ चाहिँ अब आज खुट्टा दुखेर ट्याक्सी चढेर काममा गएँ, गयो भन्न नि पाइयो। तर यो छुलकुन हेसिमदाको अर्थ चाहिँ धेरैवटा हुन्छ, तर यसको अर्थ चाहिँ यही हो भनेर थाहा पाउनुको लागि सेन्टेन्स पढ्नुपर्छ क्या तपाईँहरूले, बुझ्नुभयो नि? यो कुरा तपाईँहरूले आजसम्म पनि बुझ्नु भएको छैन, अब कसले बुझाइदियोस् र बुझोस्। तपाईँहरूले मेरो क्लासबाट कन्सेप्ट सिक्नु होला क्या, धेरैभन्दा धेरै कन्सेप्ट सिक्नु होला, त्यो कुरा म तपाईँहरूलाई भनिहाल्छु। ल हेर्नुहोस् त, छुलकुन हेसिमदा भनेको काममा गएँ। तपाईँहरूले कुनै कुनै अब बुक ल्याएर हेर्नुहोस् त, त्यसमा काममा जान्छु, आज खुट्टा दुखेर ट्याक्सी चढेर काममा जान्छु, गइरहेको छु भनेर भन्छ मान्छेहरूले। यो चाहिँ टेन्सको कुराहरू नमिलायो कि यो कुराहरू चाहिँ टेन्समा ठ्याक्क तपाईँले टेन्सको फर्मुला गरेर हेर्नु न, नेपालीसँग ट्रान्सलेट गरेर हेर्नु कि नेपालीसँग तपाईँले कम्पेयर गरेर हेर्नु, सबै ग्रामरहरूलाई नेपालीको व्याकरणसँग कम्पेयर गरेर हेर्नु, अनि तपाईँलाई सजिलो हुन्छ। कुरा बुझ्नुभयो नि? इङ्ग्लिससँग मिल्दैन यो धेरै जसो। ल हेर्नुहोस्, अब यसले के भनेको त भन्दाखेरि अब हामीले यहाँ ट्रान्सलेट गर्दै जाँदाखेरि के हुन्छ, बिर्सिसकेको हुन्छ कि यो कुराहरू। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो कुराहरू सम्झिँदै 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 जानु पऱ्यो। अनि हामीले के गर्छौँ भने त्यही भएर इक्जाममा के गर्नु पऱ्यो, यो ट्याक्कै यति सेन्टेन्स पढ्ने अनि यहाँ गइहाल्ने क्या, यसरी चेक गरिहाल्ने, अनि भेटेन भने मात्र अनि के अरे यहाँनिर यसरी पढ्न थाल्ने, यसरी भट्टाभट्टी पढ्ने, अनि समय भयो भने त्यसरी पढ्ने। कुरा बुझ्नुभयो? यो कुरा चाहिँ तपाईँले विचार गर्नु पर्यो है त। ल यति गर्नुभयो भने तपाईँहरूलाई धेरै के हुन्छ, राम्रो हुन्छ। यो कुरा तपाईँलाई मैले ट्रिक्सहरू त म सिकाइहाल्छु हेर्नु त। छनुन फोतोङ छाजनगरुल थागो छुलगुन हामनिदा। छनुन फोतोङ बोल्दै है, तपाईँहरू पनि बोल्दै म जस्तै गरेर बोल्दै, म जस्तै गरेर भटभटाउँदै लेख्दै, अनि तपाईँले बोलेको कुरो कानले सुन्दै अनि लेखेको कुरो कापीमा हेर्दै पढ्नुपर्छ। यो तपाईँहरूको लागि ट्रिक हो है त। छनुन फोतोङ म चाहिँ अथवा म प्रायः जसो चाहिँ हो छाजनगरुल भनेको साइकल चढेर के त काममा जान्छु। तपाईँहरूले जान्ने भने यति हो, यहाँनिर जान्नु पर्यो। छाजनगरुल थामेन चढ्यो भने, मेन उमेन यो भने, उन्दुङदो उन्दुङ भनेको व्यायाम पनि हाल्छु इसा छ छुस्सिम्दा राम्रो हुन्छ। व्यायाम पनि हो, साइकल चढ्यो भने के त व्यायाम पनि गर्न पाइने हुनाले अथवा भएर, स भनेको एर आयो नि, भएर हाल्छु इसा छ भएर छुस्सिम्दा भनेको राम्रो हुन्छ। खुरन्दे तर अनुरुन थारीका आफा छ थेक्सिरुल थागो सुलगुन हेसिम्दा तर आज के त खुट्टा दुखेको कारणले गर्दा अथवा खुट्टा दुखेर, दुखेर स भने के रे एर भन्थ्यो नि मैले, हेर्नु त आयो क्या नि, दुखेर के त थेक्सी भनेको ट्याक्सीलाई, थागो भनेको चढेर, गो भनेको एर भनेको थिएँ मैले, अब ए गो भनेको चढेर, छुलकुन हेसिम्दा भनेको गएँ, जान्छु हुँदैन। ल तपाईँहरूले ध्यान दिनुपर्ने यहाँनिर हो। अब तल्लो अप्सन हेरौँ त। ल भोलिदेखि अब अझै मजाले जान्छ। अब हामी 70सम्म यस्तै क्वेसन पढ्नुपर्छ हेर्नु त। त्यही भएर तपाईँले यसरी पनि पढ्नु। ल हेर्नुहोस् त, अब यो सार्नुहोस्, सबैले यो सार्नुहोस् अनि मुनिपट्टि नेपालीबाट लेख्नुहोस्। ल म यहाँ नेपालीबाट लेखिदिन्छु, सार्नुहोस्। ल ओनुल भनेको आज, हेर्नुहोस् त, आज होइसा ए कम्पनीमा, होइसा भनेको कम्पनी, ए भनेको मा, आज कम्पनीमा, खाजी आना सुम्निदा, खाजी आना सुम्दा। हेर्नुहोस् ल, तपाईँले भोलि के गर्नु पर्यो, म कम्पनीमा गइनँ, म बजार गइनँ भन्नु पर्यो भने के भन्नु पर्ने छ भने थाहा भयो नि तपाईँहरूले। हेर्नुहोस् त, म आज कम्पनीमा अथवा काममा, कम्पनीमा भनेको अर्थ काममा है, काम खाजी आना सुविधा भनेको गइनँ भने नि पास्ट आएको छ नि, त्यही भएर पास्ट आएर भएर गइनँ भन्नु पर्यो। आज कम्पनीमा गइनँ भनेको मतलब तपाईँले अब फेरि यसलाई के भन्नु पर्यो, अब अझै मोडिफाई गरेर बुझ्नु पर्यो। आज कम्पनीमा गइनँ भन्नुको अर्थ चाहिँ आज काममा गएको छैन अथवा काममा गइनँ भने है। ए आज कम्पनी भनेको के हो त, आज होइसके खाजी आना सुविधा भनेको ए होइन त, आज काममा गइनँ भनेर अब बुझ्नु पर्यो। यस्तो बुझ्नुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ है। यसरी मोडिफाई गरेर बुझ्न पनि सिक्नु पर्यो। ओनुरुन होइसाए खाजी आना सुविधा। अब तपाईँहरूले भोलिदेखि के गर्नु पर्यो, आज म कम्पनीमा गइनँ, आज म बजार गइनँ, आज मैले भात खाइनँ। ए मक्ची आना सुविधा, यहाँनिर के राख्ने, खादा ठाउँमा के राख्ने, खादाको ठाउँमा दालाई काटेर के राख्यो जी, अनि त्यसपछि यसरी आन, अनि यसरी आस, अनि यसरी सुविधा राख्यो। अब के गर्ने, खाइनँ भन्नु पर्यो, के गर्नु पर्यो, आज भात खाइनँ भन्नु पर्दाखेरि के भन्ने, हेर्नु त है, खाइनँ, खाइनँ भनेपछि कहाँबाट मक्ता भनेको खानु, मक्तामा दालाई काट्ने, यसरी काटेपछि दा भएर काटेपछि अनि जी अनि के जोड्ने त यी आना सिम्दा जोड्ने, मक्ची आना सिम्दा भनेको खाना खाइनँ, होनुरुन मक्ची आना सिम्दा आज खाना खाइनँ। ले हेर्नुहोस्, हो यसरी बोल्न सिक्ने हो क्या तपाईँहरूले, यसरी चाहिँ रिफरेन्स लिएर तपाईँहरूले बोल्न सिक्ने। यो के अरे आज होनुरुन होइसाए खाजी आना सिम्दा भनेको आज काममा गइनँ भनेछ। काममा गयो गयो नि यो मान्छे, हेर्नुहोस् त, यो मान्छे काममा गएन, गयो नि, किन गएन भन्दाखेरि यहाँनिर ट्याक्सी चढेर गयो भनेछ, यसले काममा गयो, खुट्टा दुखेको कारणले गर्दा ट्याक्सी चढेर काममा गयो भनेछ, त्यस कारण यो काममा गयो, यो मिलिगयो हेर्नुहोस्। अनि छनुन होइसाए खास उन्दुङ्गुल हामीदा भनेछ।
अब यो के भन्यो होला हेर्नुहोस् त, अब ट्रान्सलेट गर्न सिक्नु पऱ्यो। छनुन भनेको म चाहिँ भइहाल्यो, वैसा भनेको कम्पनीमा भइहाल्यो, खास भनेको गएर, म चाहिँ कम्पनीमा गएर। अब म चाहिँ नभन्ने, अबदेखिबाट हामीले के गर्ने भने यस्तो नुन उनलाई चाहिँ कहिलेकाहीँ अर्थ लगाएन के अरे लगाउँदाखेरि राम्रो सुनियो भने भन्ने, नत्र भने तपाईँले के नभन्ने है त। यसमा चाहिँ त्यस्तो कुराहरू नभन्ने। को आयो फेरि? मेरो 8 बजे क्लास भनेर आएको होला, टिकाराम बम। ल बुझ्नुभयो नि। अब यो चाहिँ तपाईँहरूले अबदेखिबाट के गर्ने भने ट्रान्सलेट गर्दाखेरि यो नुन उनलाई चाहिँ अब तपाईँहरूले के गर्ने, धेरै जसो छोडिदिने, रुन उन रुल उल यस्ता कुराहरूलाई छोडिदिने, यी गा यिनीहरूलाई छोडिदिने है त। लाउँदाखेरि राम्रो सुनिन्छ भने लगाउने, सुनिँदैन भने नलगाउने। छनु भने छ भनेको म, कम्पनी, अनि ए भनेको मा, म कम्पनीमा खास गएर, स भनेको ए र गएर, उन्दङ्गुल हाम्दा भनेको के त व्यायामलाई गर्छु नभन्ने, अबदेखिबाट के गर्ने व्यायाम गर्छु भन्नुपर्ने। बनिदा सुन्दा भने मैले अस्ति के ल्याएको छु, भिएसटी प्लस बनिदा अथवा सुनिदा आउने बित्तिकै के हुन्छ अरे, तपाईँहरूले त्यहाँनिर चाहिँ छ छा छि छि आउनुपर्छ भनेर लेख्ने। छ का विविध रूप भनेको छ छा छि छि छु छु चे छै छो छौ छम छ आउनुपर्छ भनेर लेखाएको थियो नि, हो त्यही हो। म कम्पनीमा गएर व्यायाम गर्छु, यसको के हो त छनुन होए साए खास उन्दङ्गुल आम्दा भनेको म कम्पनीमा गएर व्यायाम गर्छु। ल यसको यो हुने भयो है त। तेस्रो के हुनुभयो त, यो कम्पनीमा गएर व्यायाम गर्छु भनेको छ, यहाँ माथि काहीँ पनि भनेको छैन, काहीँ भनेको छ त्यहाँनिर म कम्पनीमा व्यायाम गर्छु भनेर काहीँ भनेको छ माथि प्याराग्राफमा, काहीँ पनि भनेको छैन है त। ल अर्को तेस्रोमा के भन्दा छनुन फोथोङ, फोथोङ भनेको प्राय अथवा सामान्यतया, हामीले चाहिँ प्राय प्राय भनेर पढिरहेको छौँ, प्राय मात्र नभइकन यसको प्राय अथवा सामान्यतया, सामान्यतया है, सामान्यतया अथवा प्राय भनेको धेरै जसो भनेको है। फोथोङ भनेको प्राय अथवा धेरै जसो। अब तपाईँहरूले यो सेन्टेन्समा रिलेट गरेर बोल्ने, म प्राय अथवा धेरै जसो चाहिँ थेक्सिरुल थाको ट्याक्सी चढेर कम्पनीमा, होइसा भनेको कम्पनी, ए भनेको मा, खामिदा भने के भयो, अब खामिदाको अर्थ के भयो जान्छु। किन जान्छु भयो, खामिदाको अर्थ जान्छौ, जान्छे, जान्छिन्, जान्छु, जान्छौँ सबै हुन्छ, तर यसको अर्थ यहाँनिर हेर्ने, यो आएको कारण, यहाँ छ आएको कारणले गर्दा यसको अर्थ चाहिँ जान्छु भयो क्या। यो कुरा मैले तपाईँलाई फेरि भनिरहेको छु, यो तपाईँहरूको लागि सेक्रेट ट्रिक हो, यो ट्रान्सलेट गर्ने तरिका सेक्रेट हो है, कुरा बुझ्नु होला। ल म कम्पनीमा ट्याक्सी चढेर के अरे सरी म प्रायःजसो अथवा सामान्यतया ट्याक्सी चढेर कम्पनीमा जान्छु, यसको यो भयो नि त। ल तपाईँलाई लेखेर पठाउनु पर्छ है, अहिले पछि मैले भन्छु। ओनुरुन भनेको अब उन्नुन नलाउने मैले भनिसकेको छु, यो कुरा पनि विचार गर्नु। आज थारीगा आफास, थारी भनेको के त खुट्टा, आफास भनेको दुखेर, छाजनगरुल मोत थाम्ने दाइ, मोत भनेको नेगेटिभ, नसक्नु, क्षमताले नसक्नु, क्यापासिटीले नसक्नुलाई हाम्रो मोत लगाउनु पर्यो। मोत थास्सिम्दा हेर्नुहोस् त के भनेको जान सकिनँ, आज खुट्टा दुखेकोले साइकल चढ्न सकिनँ भने हो यहाँ मोत थास्सिम्दा, मोत भनेको नेगेटिभ हाल्यो, मोत आउने बित्तिकै नेगेटिभ बन्ने, अनि थादा भनेको चढ्नु भयो, थादामा दाला काटेपछि था बाँकी रह्यो, अनि त्यसमा के त पास्ट टेन्स आएको छ, मुनिपट्टि हेर्दै आस अनि सुम्दा आएको छ, यो आउने बित्तिकै पास्ट टेन्स भनेर बुझ्नु पऱ्यो। अनि पास्ट टेन्स आयो के हुन्छ, चढ्नुको पास्ट टेन्स के हो त, चढ्नुको चढिन अथवा चढ्छु के अरे चढेँ हुन्छ, चढेँ भनेर लाउँ ल होइन। छाजनको रुल मोत थाम्ने त भनेको साइकललाई, अब मोत आएपछि नेगेटिभ आयो क्या, अब नेगेटिभ आएपछि चढेको चढिन भन्नु पऱ्यो, आज खुट्टा दुखेर साइकल चढिन भन्नु पऱ्यो। छाजनको रुल मोत ए थासिम्दा भनेको साइकल चढिन भन्नु पऱ्यो। यसरी हो, यसरी ट्रान्सलेट गर्नु चाहिँ सिक्नु पऱ्यो। मेन कुरो तपाईँहरूले सिक्नुभयो भने एन्सर पत्ता लगाउने कुरो त तपाईँहरूलाई आइहाल्छ, त्यही कुरा परेन। अब इपिएस पास गर्नेले चाहिँ यसरी ट्रान्सलेट गर्न सिक्यो भने 40मा 40 हानिदिन्छ, मजाले हानिदिन्छ, उसलाई केही छ चाहिएन क्या। हो यो कुराहरू हाम्रो इन्स्टिट्युटले सिकाइदियो भने सिद्धियो क्या। अनि तपाईँहरूले के गर्छ इन्स्टिट्युटहरूले लाख रुपियाँ तिर्ने, अनि तपाईँहरूले चाहिँ विशेष कक्षा भनेर लाख रुपियाँमा यस्तो कुरा सिकाएर बस्छ कुरो नि, जुन चाहिँ बेसिकमै सिकाउनु पर्ने कुराहरू, कुरा बुझ्नुभयो। ल अब यहाँनिर यसको एन्सर कुन हुनुभयो त हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल छनुन फोतोङ छाजन गरुल थाको छुल्कु नाम्दा के होला, तपाईँहरूले ट्रान्सलेट गर्नु, तपाईँ म सँगसँगै ट्रान्सलेट गर्नु, तपाईँहरूले पनि भट्टाभट ट्रान्सलेट गर्नु। ल छनुन फोतोङ छाजन गरुल थाको छुल्कु नाम्दा भनेको के रहेछ त, म सामान्यतया अथवा धेरैजसो साइकल चढेर काममा जान्छु। छाजन गरुल थामेन उन्दङदो हाल्छु सस छुम्दा, यहाँनिर झुकिन्छ मान्छेहरू, यहाँनिर आएर झुकिन्छ मान्छेहरू। हेर्नुहोस् त अब के भन्छ भने साइकल चढ्यो भने उन्दङदो हाल्छु सस भनेको के त, व्यायाम पनि गर्न पाएकोले अथवा व्यायाम पनि गर्न पाइने हुनाले राम्रो छ भन्ने बुझ्नुपर्छ।
राम्रो छ अथवा राम्रो हुन्छ भन्नु पर्यो। छोत्सुम्दा भनेको राम्रो हुन्छ अथवा राम्रो छ। अनि खुरान्दे भनेको तर भनेको छ, तर ओनुरुन भनेको आज, थारीगा आफा छ थेक्सिरुल थाको के त चुलुन हेसुम्दा भनेको छ। अब तर आज चाहिँ खुट्टा दुखेर अथवा दुखेकोले ट्याक्सी चढेर काममा गएँ। अथवा नि यसकै आधारमा सेन्टेन्स बनाएर पठाउने है मलाई, सेन्टेन्स अथवा प्याराग्राफ बनाउने। हामी थर्ड पेपरमा यसै लेख्नुपर्छ, लेभल 3मा यस्तै सेन्टेन्सहरू 300, अब लेभल अनुसार हुन्छ, 6 लेभल पास गर्ने भन्दा 600वटा जति हामीले वर्ड लेख्नुपर्छ हाम्रो, अनि मात्रै तपाईँको यो 100 मार्क्सको हुन्छ। कुरा बुझ्नुभयो नि? चारवटा क्वेसन आउँछ, विवेचनात्मक आउँछ, निबन्ध लेख्ने आउँछ, 150 कोडदेखिबाट 300सम्म लेख्ने एउटा निबन्ध लेख्ने आउँछ। त्यही भएर तपाईँले यो कुराहरू चाहिँ अब लेख्न प्र्याक्टिस गर्ने आजदेखिबाट है, धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने। केही पनि जान्नु भएन भने यही क्वेसनलाई तपाईँले लेखा लेखै गर्ने, चार पाँचचोटि चार पाँचचोटि लेखा लेखे लेखा लेखे गर्ने, ट्रान्सलेट गरे गरे गर्ने, लेख्ने, ट्रान्सलेट गर्ने, लेख्ने, ट्रान्सलेट गर्ने, लेख्ने, ट्रान्सलेट गर्ने, त्यसलाई फेरि बोल्ने, फेरि बोल्ने, फेरि लेख्ने गर्नु पर्यो, त्यसरी काम गर्नु पर्यो। ल हेर्नु, अब यसको चाहिँ एन्सर कुन हुन्छ भने तपाईँले छान्नु पऱ्यो भने कुन होला हेर्नु त, मिल्ने एन्सर छान्नु पऱ्यो हेर्नुहोस् त।
3 नम्बर।
छन् म चाहिँ प्राय के त साइकल चढेर काममा जान्छु हो। अनि अर्को चाहिँ साइकल चढ्यो भने व्यायाम पनि गर्न पाइने हुनाले राम्रो छ, तर आज खुट्टा दुखेर ट्याक्सी चढेर काममा गयो भन्छ। अब यसको आन्सर के हो त यहाँनिर हेर्नुहोस् त, म कम्पनीमा गएको छैन भनेको छ यसले, कम्पनीमा गएको छैन यो,
गएको छ।
गएको छ, यो मिलेन। अर्को म कम्पनीमा
चार।
गएर व्यायाम गर्छु, व्यायाम गर्ने कुरा यहाँ कहीँ भनेको छ, यहाँ कहीँ व्यायाम उन्दोङ कहीँ छ हेर्नुहोस् त, हेर्नुहोस् है, कहीँ उन्दोङ छ छैन, यो पनि मिलेन।
छैन।
अर्को छनुन फोतोङ छैन थेक्सिरुल थाको होइसके खामिदा भनेछ, यहाँनिर के भन्छ म प्रायः जसो सामान्यतया ट्याक्सी चढेर जान्छु भनेछ, ट्याक्सी चढेर गएको छ त, ट्याक्सी त चढेर गएको छ, यहाँनिरले गर्दा भयो, यो खुरन्देले कारणले गर्दा बिग्रियो क्या कुरो।
साइकल चढ। साइकल चढ्नु।
यहाँ त ट्याक्सी चढेर त म जान्छु भन्छ, तर उसले किन गयो भन्दाखेरि तर ऊ चाहिँ जहिले जसो नि प्रायः जसो चाहिँ ऊ साइकल चढेर जाने हो, तर ऊ आज चाहिँ उसलाई खुट्टा दुख्या भएर ऊ ट्याक्सी चढेका। तर हो, तर यस्तो काम जहिले सधैँ गरिरहने काम, तर कुनै दिन चाहिँ तपाईँले केही बाध्यता बसले गर्नु पऱ्यो भने खुरन्दे खुरन्दे है। यो हामी ग्रामरमा सिक्छौँ, मैले भने 8 बजीको ग्रामर आउनु म सिकाइहाल्छु। ल त छनुन फोतोङ थेक्सिरुल थागो होइन होइसके खाम्दा हो त, म प्रायः जसो चाहिँ ट्याक्सी चढेर काममा जान्छु, गएको त हो, तर एक दिन मात्रै गयो क्या। प्रायः जसो भनेको धेरै जसो सधैँ जसो 5 दिनमा चाहिँ ऊ होइन 6 दिन भनेको प्रायः जसो भनेको एक दिन मात्रै तपाईँको ट्याक्सी चढेको छ, 6 दिन त के चल्छ, साइकल चढ्छ। त्यही भएर अब बाँकी रहेको अप्सन कुन हो, यो हो। एन्सर कुन हो त, यही भयो। अब हामी
오늘은 자네가 자전거를
अब हामीले अबदेखि हामीले ओनुरुन नगर्ने, ओनुल रुन नगर्ने, ओनुरुन गर्ने। ओनुरुन थारीका आफा छ ओनुरुन। अब तपाईँले के गर्ने भने यसलाई पढ्दाखेरि अलिकति लय, अलिकति यहाँ सुन्नु है, तपाईँहरू पढ्दाखेरि अड्किने, एकछिन म्युट गर्नु ल, म 5 मिनट गर्छु। तपाईँहरू पढ्दाखेरि अड्किनुहुन्छ भने तपाईँहरूले के गर्नु भने लय हालेर पढ्ने बानीको विकास गर्नु। जहिले पनि कोरियन भाषामा तपाईँले लय हालेर पढ्ने बानीको विकास गर्ने एउटा, कि त अलिकति अड्के जस्तो गर्ने तर अड्किने चाहिँ नअड्किने, उनीहरू थारीगा आफूलाई अड्के जस्तो फिल गर्ने तर आफू चाहिँ नअड्किने, त्यसरी गर्दाखेरि पनि फ्लुएन्टली हुन्छ। अर्को भनेको अनुरुन थारीगा आफा छ, तपाईँले आफूले भित्रबाट के गीत गाउन लागेको जस्तो गरेर लय हालेर एउटा लयात्मक तरिकाले तपाईँले पढ्न थाल्नुभयो भने यस्ता वर्डहरू पढ्दाखेरि अड्किन, ओनुल उन थारीगा आफा छ यस्तो भन्नु पर्दैन, तपाईँ लय हाल्ने शब्दले पढ्नु पर्यो। हेर्नु त यहाँनिर हनुरुन थारीगा आफा छ छाजन गरिल म थाहा होइन म थासिम्दा, यसरी गर्नुभयो भने तपाईँले पनि सर फ्लुएन्टली बग्न सकिन्छ। यस्तो अक्षरहरू पढ्नलाई तपाईँलाई त्यस्तो कन्फ्युज छ भने ल तपाईँहरूले के गर्नु पर्यो भने यो तपाईँहरूलाई 44 र 45 तपाईँहरूको लागि मैले यहाँ क्लासमा सिकाएँ भने अब तपाईँहरूले के गर्नु पर्यो भने यहाँनिरबाट मैले अहिले लेखेको थिएँ यो यति सेन्टेन्स लेख्ने नेपालीमा ट्रान्सलेट गर्ने, यति सेन्टेन्स लेख्ने नेपालीमा ट्रान्सलेट गर्ने, यी जम्मैको तपाईँले नेपालीमा ट्रान्सलेट गरेर है यहाँ यसलाई चाहिँ रातो पेनले लेख्ने, मुनि कालो पेन लेख्ने, अहिले मैले सिकाएँ जसरी, अनि तपाईँले त्यसरी ट्रान्सलेट गरेर अनि एन्सर चाहिँ कुन हो लास्टमा ANSW answer, answer कति तपाईँको इक्जाम्पल लागि यसको लागि कुन हो यो 1 हो अरे ल एन्सर 1 अनि रिजन लेख्ने, कारण किन एन्सर 1 हो भने त्यो कारण लेखेर तपाईँहरूले मलाई यो 44 45 अनि तपाईँहरूले यो 46 र 47 सम्म मलाई पठाउनु पर्यो। ए 46 47 48, ल 48सम्मको मलाई तपाईँहरूले यति पठाउनु पर्यो। भोलि म यो पढाउँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। ल हेर्नुहोस्, अनि म भट्टाभट्टी जान्छु है, भोलिदेखि म तपाईँहरू त्यसरी नै पढाउँछु। 46 47 अनि तपाईँहरूले अनि सक्नुहुन्छ भने अर्को के पनि गर्नु पऱ्यो भने तपाईँहरूको लागि होमवर्क भनेको अर्को भनेको यहीसँग रिलेटेड कुराहरू, जस्तै म चाहिँ यङ्वारुल फोर खासिम्दा फिल्म हेर्न जान्छु भन्ने ठाउँमा तपाईँहरूले अब कुनै एउटा सेन्टेन्स यसकै रिफरेन्समा फिल्म हेर्न जान्छु ठाउँमा म फुटबल खेल्न जान्छु भनेर यसरी बनाउनु सक्नु होला। अथवा के के यस्तै यस्तै रिलेटेड सेन्टेन्सहरू अनि तलपट्टि तपाईँले होमवर्क भनेर यसरी लेखेर त्यो सेन्टेन्सहरू हाल्नु पर्यो। नजानेको ठाउँमा मैले फुल्ली सपोर्ट गर्छु, म आफै कापीमा लेखेर तपाईँहरूलाई यसरी पठाइदिन्छु, तपाईँहरू चिन्ता लिनु पर्दैन, किनभने म पनि आफै मिहिनेत गर्ने दुःख गर्ने मान्छे भएको भएर तपाईँहरूलाई यो कुरा म फुल्ली सपोर्ट गर्छु, तपाईँहरूले गर्नु चाहिँ पर्यो। कुरा बुझ्नुभयो नि? ल 8 बजेको क्लासमा पनि अब भोलि पर्सितिर ग्रामर आउँछ, त्यहाँनिर आएर ग्रामर मजाले बुझ्ने, तपाईँले मेन कुरो बुझ्नु पऱ्यो भने टेन्स हो, यहाँबाट ट्रान्सलेट गर्न सिक्ने। वर्ड मिनिङको म तपाईँलाई पिडिएफ पठाइदिन्छु, भोलि जम्मै कुरा पिडिएफ पठाइदिन्छु वर्ड मिनिङको। वर्ड मिनिङ भट्टाभट्टी वर्ड मिनिङ घोक्ने, म तपाईँलाई वर्ड मिनिङ सोध्छु जहिले पनि होइन। अब तपाईँलाई सुरुमा पहिला सुरुमा वर्ड मिनिङ सोध्छु, त्यसपछि तपाईँलाई सेन्टेन्स बनाउन लगाउँछु, सिकाउँछु। उता ग्रामरको क्लासमा पनि जम्मै सेन्टेन्सहरू बनाउन सिकाउन, त्यसको फरकहरू छुट्याउन सिकाउँछु म तपाईँहरूलाई। त्यही भएर उता पनि क्लास जोइन गर्नु, तपाईँहरूलाई इफेक्टिभ हुन्छ, तपाईँहरू केहीमा चिन्ता लिनु पर्दैन, ढुक्क भएर पढ्ने। अहिले तपाईँहरूले के गर्ने भन्दाखेरि घरमा चाहिँ तपाईँहरूले यसरी ट्रान्सलेट गर्न सिक्ने, सेन्टेन्सहरू बनाउने, सेन्टेन्सहरूलाई बोल्ने, बोलेको अनि रेकर्ड गरेर सुन्ने र सुन्ने त्यसो गर्ने। अनि त्यसपछि अर्काको भिडियोहरू हेर्ने, कुनै काहीँ कतै तपाईँलाई राम्रो लाग्यो, काहीँ कतै तपाईँले राम्रो होइन, तपाईँले त्यो चाहिँ कुरा हो जस्तो तपाईँलाई चाहिँ बिलिभ लागेको कुराहरू, तपाईँलाई विश्वास लागेको कुराहरू, तपाईँलाई चाहिँ कुनै ठाउँमा त्यसलाई चाहिँ सम्झिराखौँ, हेरिराखौँ जस्तो लाग्यो भने त्यस्ता कुराहरूलाई नोट बनाएर तपाईँले जुन हाम्रो नोट कपीमा ल्याएर नोट कपीमा सार्ने। नोट बनाउँदाखेरि कसरी बनाउने भनेर मैले तपाईँलाई अस्ति भनिसकेको छु। यसरी बनाउने, जहिले पनि नोट बनाउने, अनि नोट बनाइसकेपछि तपाईँको यहाँनिर भइहाल्छ है। अनि यहाँ मुनि चाहिँ अलिकति ठाउँ छोड्ने, जहिले पनि यसरी ठाउँ छोड्ने यहाँनिर। जस्तै इक्जाम्पल यो कपी हो भने यहाँनिर धर्को तानिहाल्यो भने चाहिँ कपी हुन्छ। यो कपीको के अरे भने यति भाग चाहिँ जहिले पनि एउटा क्वेसन छोडेपछि एउटा भागलाई यतिलाई भाग छोड्ने। यति नै भरिसकेपछि के गर्ने भने भरिसकेपछि एउटा सानो पेपरमा यसरी चिट जस्तो लेख्ने, अनि यहाँ कुन ठाउँमा राख्ने त्यहाँनिर सुपर ग्लु अथवा टेपले टाँसेर त्यसरी नोट बनाउने। म तपाईँलाई नोटहरू मजाले बनाउन सिकाइहाल्छु। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ जहिले पनि नोटबाट मात्रै पढ्ने। नोट भनेको तपाईँहरूको लागि सबैभन्दा ठुलो हतियार हो, अणु बम हो, एटम बम हो। यति कुरा पत्ता लगाउनु भयो भने तपाईँहरू सधैँको लागि सहिलो हुन्छ, बुझ्नुभयो नि? नोट भनेको तपाईँको लागि सबैभन्दा ठुलो हतियार है। यो कुराहरू कसैले पनि भनेको छैन, तपाईँहरूलाई कसैले पनि भनेको छैन र बनाउनु पनि लागेको छैन। सबैजनाले तपाईँहरू सबै कुरा आउँछ क्या, तर के कुरा आउँदैन भने how to study मात्रै आउँदैन। तपाईँ 24 घन्टा 24 घन्टा पढ भने पनि पढ्न सक्नुहुन्छ, तर तपाईँले कसरी पढ्ने थाहा छैन तपाईँहरूलाई। त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, त्यही भएर तपाईँहरूलाई चाहिँ समस्या परिरहेछ। अब तपाईँहरूले यो क्लास मेरो क्लास लिइसकेपछि यसबाट पछि पनि तपाईँहरूले लेभल 3 मात्रै होइन 4, 5, 6 सम्म पढ्नु पऱ्यो है। तपाईँहरूले नम्बरको आधारमा हुन्छ, त्यही भएर तपाईँहरूलाई पछिको लागि सहिलो होस् भनेर मैले अहिलेदेखि नै कराइरहेको छु। कुरा बुझ्नुभयो? ल आजलाई म यति नै गर्छु। तपाईँलाई 8 बजी आउनु मन लाग्यो भने आउनुहोस्, अब ग्रामरमा पुगेपछि आउँछु भन्दा पनि हुन्छ।